नमस्कार सबैजनालाई, फेरि आज म तपाईहरुको लागि लाइभ लिएर आएको छु हैन। आज तपाईहरुले मलाई धेरैले भन्नुभएछ फेरि आउनु पर्यो भनेर, अनि म फेरि आएको छु। बिहान मेरो मेसेजहरू पनि धेरै आएको थिए हैन। आज पनि तपाईहरुको लागि म कुण्डली विश्लेषणको लाइभ लिएर आएको छु। तपाईले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान, राशि भनिदिनु होला हैन। अनि त्यसपछि तपाईहरुको म विस्तृत रूपमा भन्नेछु म सबै कुराहरू हैन। तपाईले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान भनिदिनु होला। अनि तपाईको सेयर गरेपछि मात्र तपाईको पालो आउँछ है, नत्र सेयर गर्नु भएन भने पालो चाहिँ आउँदैन तपाईहरुको। अनि क्वेसन पनि सर्ट एन्ड स्वीट राखिदिनु होला तपाईले है। क्वेसन सर्ट एन्ड स्वीट राखिदिनु होला, सेयर गरिदिनु होला। त्यसपछि तपाईको जन्ममिति, जन्मस्थान, जन्म समय भनिदिनु होला। अनि म त्यसपछि तपाईहरुको विस्तृत रूपमा सबै कुरा भन्नेछु म है। रजवल पाण्डेले हेलो सर भनेर चाहिँ मैले हेलो भनेर यताबाट है। अब ठिक छ, अब आफ्नो जन्ममिति, जन्मस्थान, जन्मसमय भनिदिनु होला। अनि त्यसपछि तपाईँको म एउटा सर्ट एन्ड स्विट क्वेसन पनि राखिदिनु पर्ला है। सेयर गरिदिनु है। सेयर गरेपछि पालो तपाईँहरूको आइहाल्छ है। धेरैजना लाइनमा हुनुहुन्छ यहाँ, मलाई धेरैले कन्ट्याक्ट पनि गर्नुभएको छ है। मैले कतिजनाको हेर्न पनि पाएको छैन यहाँ। सेयर गरिदिनु होला, लाइभ आइदिनु पऱ्यो। मैले लाइभमा आएपछि तपाईँको सर्ट एन्ड स्विट क्वेसन्सलाई चाहिँ मैले हेर्न पाउँछु, छिटै हेर्न पाउँछु होइन। त्यही भएर म तपाईँहरूलाई चाहिँ भनिदिनेछु। सापकोटा रेशमाले हेलो सर भनेको छ, मैले पनि हेलो भने यताबाट है। धेरै दिनपछि सरको मुख देख्न पाइयो। अनि अनलाइन क्लासमा देखिन्छ त मेरो मुख, अनि देखिनु त अनलाइन क्लासमा देखिन्छ त है। अब यहाँ सेयर गरिदिनु होला है। सेयर गरौँ है। रजो पाण्डे सेयर आएको छैन, सबैले सेयर गरिदिनु होला है। मलाई यहाँबाट हुने मलाई केही पनि होइन, तपाईँहरूलाई मैले हेल्प गर्न पाउँछु भनेर हो अनलाइनको थ्रुबाट होइन। अनि अर्को भनेको तपाईँलाई मेरो ज्योतिषशास्त्र कसरी गर्यो, के गर्यो, प्रेडिक्सन कस्तो छ भनेर तपाईँलाई चाहिँ बुझ्न मन छ भनेदेखि तपाईँले चाहिँ आफ्नो मेरो वालमा जानु होला, फेसबुकको वालमा जानु होला। मैले त्यहाँ प्रेडिक्सन गरेको चाहिँ स्क्रिनसटहरू राखेको छु मैले होइन। अनि विगतमा म धेरै समयदेखि तपाईँको लाइभ पनि बस्दै आएको छु होइन। त्यही भएर तपाईँहरूले सेयर गरिदिनु होला। मेरो सेयर गर्नु भने तपाईँहरूको पालो आउनेछ, अवश्य म भनिदिनेछु। मैले अगाडिदेखि तपाईँहरूको जिज्ञासाहरू मैले समेट्दै आएको छु र जिज्ञासाहरूलाई मैले तपाईँको सोल्युसन दिँदै पनि आएको छु मैले होइन। तपाईँले पर्सनली देखाउनु छ भने मलाई पर्सनली कन्ट्याक्ट गर्नु होला। म लाइभमा तपाईँको फ्रीमा हेरिदिन्छु है। लाइभमा तपाईँको मैले एउटा क्वेसनको चाहिँ म एन्सर भन्ने छु, तर फ्रीमा हेरिदिनेछु। त्यसको लागि तपाईँहरूले जन्म समय, जन्ममिति, जन्मस्थान र राशि भनिदिनु होला है। त्यति भनिदिनु भयो भने तपाईँहरूको पालो आइहाल्छ, त्यसमा केही चिन्ता छैन। रजोल पाण्डेको सेयर आएको छैन है। सेयर आएपछि म भनिदिइहाल्छु है। सेयर गरेर सेयर गरिदिउँ है, सेयर गरिदिउँ। अनि जथाभावी कमेन्ट नलेख्नु होला है। यो हँसी मजाक गर्ने ठाउँ भन्दा नि यहाँ तपाईँलाई मैले हेल्प गर्न आएको हो, एक नम्बरमा है, हेल्प गर्न आएको हुँ। हँसी मजाक कुरा आफ्नो ठाउँमा छ, त तपाईँहरूले आफ्नो भूत भविष्य वर्तमान, किनकि कतिको मैले मृत्यु पनि देखाएको हुन्छु होइन। अब कतिको बुवाको मृत्यु, कतिको आफ्नो स्वयंको पनि देखाएको हुन्छु मैले कतिजना मान्छेको। अब त्यस्तो कुराहरू चाहिँ हँसी मजाक लिनुभन्दा चाहिँ अलिक सिरियसली लिनु होला है। म हाँसेर भने भए तापनि म हाँसो फैलाउन आएको मान्छे होइन। हँसी मजाकमा मैले भने भने सिरियसली लिनु होला यस्तो कुराहरू चाहिँ। सेयर गरौँ है। सुनिता गरेर साइराम सर भन्छ, मैले पनि साइराम भन्ने तर्फबाट सेयर गरौँ है। सुनिता गराई सेयर गरौँ, सन्तोषी बस्ने सेयर गरौँ, निराजन ढकाल सेयर गरौँ, सेयर गरौँ है। सबैले सेयर नगरी पालो आउँदैन, तपाईँहरू धेरैजना लाइनमा हुनुहुन्छ। अनि तपाईँले सेयर आइसकेपछि मात्र म तपाईँहरूको भन्न थाल्नेछु। तपाईँको जन्ममिति, जन्मस्थान, जन्म समय सबै भन्नुहोला। अनि राशि पनि भन्नुहोला। राशिबाट मैले गर्ने के हो भन्दाखेरि तपाईँहरूको म कन्फर्म गर्छु कि कुण्डली मिलेको मिलेन भनेर है। अब आजको टिपमा तपाईँको के छ भनेदेखि एउटा म यो हस्तरेखाको चाहिँ कुरा भन्छु। साबी मैले सेयर गरिसकेँ, देखाएको छैन है, सावित्रीको देखाएको छैन। यशोदा खत्री सेयर गरौँ है। सेयर भएको छैन अझै, भएको छैन है। म स्क्रिनसट तिमीहरूको लिएर राख्न सक्छु, बरु म यहाँ भरे देखाइदिउँला तिमीहरूलाई होइन। सेयर भएको छैन, म स्क्रिनसट भएर पठाइदिउँला बरु है। सेयर भएको अप्सन यहाँ आएकै छ, सेयर भएको त्यो इमो आएको छैन यहाँ है। तपाईँहरूकोमा आजको टिप्स के भन्ने छु भनेदेखि तपाईँले हस्तरेखामा भन्छु म आज चाहिँ है। तपाईँको जस्तै अब मैले यो भने कि तपाईँको यो रेखा भनेको शनिको रेखा हो। तपाईँले देख्न सक्नुहुन्छ औँला बाङ्गो हुन्छ कुनै कुनै होइन। जस्तै अब मेरो यो औँला अलिकति यतापट्टि बङ्गेको छ, यो भनेको बृहस्पति चाहिँ के हुन्छ भनेदेखि शनिमा डिपेन्ड भएको भनेर चाहिँ भनिन्छ यो चाहिँ है। बृहस्पति र शनिको युति भनेर चाहिँ बुझिन्छ यसलाई हाम्रो होइन। यदि तपाईँको यो पोर्सनमा यदि हेर्नुहोस् है, यो पोर्सन तपाईँको अलिक खाल्टो छ, अलिकति चाहिँ तपाईँको गहिरिएको छ भनेदेखि तपाईँको सेल्फ तपाईँको कन्फिडेन्स भन्ने कुरा चाहिँ अलिक लो हुन्छ है। किनकि शनिको यो पार्टले भने तपाईँको कन्फिडेन्स जनाउँछ होइन, तपाईँले आफूलाई आफूलाई ट्रस्ट नगर्ने होइन, यो कुरा हुन्छ। तपाईँ आफूले हेर्नु होला यो पार्टमा यदि तपाईँको बसेको छ भनेदेखि यसलाई चाहिँ हाम्रो शनि पर्वत भनिन्छ। यसलाई चाहिँ हाम्रो शनि पर्वत तल भयो भने त्यो मान्छेको जागिरमा सेटल हुन गाह्रो हुने एक नम्बरमा। र अर्को भनेको चाहिँ जागिर भएर यदि छोडिहाल्यो भने अर्को भेट्न गाह्रो हुने, अनि अर्को सेल्फ कन्फिडेन्ट एकदम लो हुन्छ है। तपाईँहरूको यो कुरा चाहिँ एकदम ध्यान दिएर सुन्नु होला, राख्नु होला है। अनि तपाईँको हाम्रो अर्को भनेको यो तपाईँको बृहस्पति पर्व हो, यो मैले अस्ति भनिसकेँ तपाईँलाई। यहाँ तपाईँको हुन्छ हाम्रो यो शुक्र पर्वत भन्छ यसलाई चाहिँ, तपाईँको यो उच्च हुने मान्छेको चाहिँ शुक्र चाहिँ बलियो छ भनेर बुझिन्छ हाम्रो यस्तो है। यसमा चाहिँ सेयर गरौँ है। सुनिता गुरुगाई सेयर आएको छैन, म स्क्रिनसट लिएर पनि देखाइदिउँला। यसमा सेयर गर्नु होला, सेयर गरेपछि तपाईँहरूको पालो आउँछ, नत्र पालो आउँदैन। मैले विगतको समयदेखि तपाईँको कुण्डली विश्लेषण गर्दै आएको छु। तपाईँले हस्तरेखामा बुझ्नुहुन्छ भने तपाईँको औँलाको लम्बाइबाट नै हामीलाई धेरै कुरो थाहा हुन्छ है। यदि तपाईँको यो औँलाको लम्बाइ चाहिँ यदि लामो धेरै छ भने तपाईँ मिहिनेती हुनुहुन्छ एकदम मान्छे होइन। तपाईँको यो औँला सबै बराबर छ भने तपाईँ अलिक मिहिनेती हुनुहुन्न यो मान्छे भनेर बुझिन्छ होइन। यदि तपाईँको यो औँला चाहिँ तपाईँको यो लाइनभन्दा तलपट्टि है, यो रेखाभन्दा तलपट्टि छ भने तपाईँलाई नाम कमाउन तपाईँको कम्युनिकेसन क्यापेसिटी एकदम कम हुन्छ भनेर बुझिन्छ तपाईँ। तर यो रेखाभन्दा तपाईँको माथि छ यो औँला भनेदेखि हेर्नु होला, यो जुन रेखा छ हाम्रो यो रेखाभन्दा माथि छ यदि औँला भनेदेखि तपाईँको कम्युनिकेसन स्किल हाई हुनुहुन्छ र त्यो रेखा बराबर छ भने तपाईँको कम्युनिकेसन स्किल सो उस्तो उस्तै ठिकै छ भनेर बुझिन्छ यसमा चाहिँ तपाईँको है। अब अरू भनेको तपाईँको रेखाहरू हुन्छ हाम्रो हस्तरेखामा तपाईँको भाग्यरेखा होइन, तपाईँको अब जीवन रेखा हुन्छ। अब जीवन रेखाबाट चाहिँ हामीले अब चोटपटक कहिले हुने, मान्छेले कति चाहिँ आफ्नो रिस्क लिएर चाहिँ अगाडि बढ्न सक्ने क्यापेसिटीहरू, तपाईँको पैसाको थैली भनिदिनु हुन्छ नेपालीमा भन्दाखेरि, यहाँ हातमा रेखामा हुन्छ होइन। कसैलाई आकस्मिक धन आउने भनेको हातमा पनि देखिन्छ त्यो कुरा, र कुण्डलीमा नि हेर्ने हो भने अष्टम घरमा बसेको ग्रहले आकस्मिक धन दिने, आकस्मिक क्षति दिने पनि हुन्छ, धन दिने पनि हुन्छ। त्यो ग्रह यदि तपाईँको पोजिटिभ भएर बसेको छैन आकस्मिक धन दिने हुन्छ, धनसँग रिलेटेड छ भने होइन। तर छैन भनेदेखि यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीलाई यसले चाहिँ हानि गराउने भनेर हुन्छ हाम्रो है। सेयर गरौँ, कसैको अहिलेसम्म कसैको सेयर भनेर आएको छैन। तपाईँलाई चाहिन्छ भने म स्क्रिनसट पनि राख्नेछु, तपाईँलाई देखाउनेछु है। कुण्डली विश्लेषण आजको सेसन हो यो। विगत सेसनहरू मैले धेरै गरिसकेको छु। मैले फ्री कुण्डली विश्लेषण लाइभमा म फ्री हेर्नेछु। तपाईँले सेयर गर्नु होला, सेयर गरेपछि पालो आउँछ। कसैले सेयर गर्नु भएको छैन है, कसैले पनि है, अहिलेसम्म सेयर गरेर कसैले देख्नु भएन। सेयर गर्नु होला दुई तिनचोटि डिफ्रेन्ट। तपाईँको के मलाई पनि के लाग्यो भनेदेखि तपाईँले एकचोटिमा सेयर गरेर नभइकन यो तपाईँको डिफ्रेन्ट पेजहरूमा नै सेयर गरिदिनु होला है। सेयर गरेपछि तपाईँको पालो आउँछ, तपाईँको कुण्डलीको विश्लेषण गर्नेछु म होइन। सुनिता गोराको अझै पनि आएको छैन, म देखाइदिन्छु है यहाँ है। सुनिता गोराको म स्क्रिनसट गरेर देखाइदिन्छु म यहाँ, अहिले म पठाइदिउँला स्क्रिनसट गरेर होइन। आएको छैन, सेयर भएपछि म भनिहाल्छु, किनकि ढाँटेर हुने मलाई केही पनि होइन यसमा होइन। त्यही भएर म सेयर गरेर चाहिँ भनिदिइहाल्छु, चिन्ता नगर्नु होला। तपाईँहरूले सेयर गर्नुहोस्, मलाई ग्रो गर्न हेल्प गर्नुहोस्। मलाई तपाईँले पर्सनली कन्ट्याक्ट पनि गर्नुभएको छ धेरैजनाले, मैले तपाईँको जिज्ञासा मेटाएको छु। मैले तपाईँको पर्सनली कन्ट्याक्ट गर्दा तपाईँलाई मैले कुन कलर लाउने, कुन नलाउने, कुन कलर कहाँ गएर एभोइड गर्ने, तपाईँले एक्जाम दिन जाँदा हुँदैछ भने कुन कलर लाएर जाने हो तपाईँले होइन। एक्जाम तपाईँले अब जस्तै अब कुनै कुरामा जबको सेक्टरमा इन्टरभ्यू दिनु जानुहुन्छ भने कुन कलर लगाएर जाने, कुन नम्बर एभोइड गर्ने, कुन जस्तै तपाईँ लाइनमा बस्नुहुन्छ भने कुन नम्बर चाहिँ तपाईँलाई एभोइड गर्ने सुरुदेखिको होइन, थाहा छ भने नम्बरिङ थाहा छ भने होइन। हो यो कुराहरू चाहिँ हामीले भन्न सक्छौँ यहाँबाट है। अब नवराज अवस्थी तपाईँको भयो है, सेयर भयो तपाईँको, तपाईँले आफ्नो जिज्ञासा राख्नु होला अनि चाहिँ म तपाईँको सबै भनिदिनेछु है। जिज्ञासा राख्नु होला, जन्ममिति, जन्म समय, जन्मस्थान भन्नु होला, म तपाईँको अनि राशि पनि लेखिदिनु होला। सबैतिर सेयर गरौँ है। अनि तपाईँ पालो आएछ, हाम्रो नवराज अवस्थी उहाँको मात्र सेयर आएको छ, अरू कसैको सेयर त्यति आएको छैन, यहाँ देखेकै छैन कसैको नि। म स्क्रिनसट पनि लिएर राखिदिउँला है। अब लास्ट टाइम मेरो लगभग 200 जना हुनुहुन्थ्यो लाइभमा होइन, अब अहिले 30 जना पुग्नु भएको छ, बिस्तारै आउनुहुन्छ होला होइन। लास्ट टाइमको मेरो लाइभमा चाहिँ तपाईँहरू 200 जना आउनु भएको थियो, एकचोटिमा समेटिनु भएको थियो। भ्यू चाहिँ टोटल मेरो 2.1K थियो र अगाडि योभन्दा बढी भ्यू थियो मेरो, 4.1 जति थियो मेरो। अब तपाईँहरूलाई सेयर गरिदिनु भएन तपाईँहरूले त्यति धेरै, पहिला चाहिँ मेरोमा 400 सेयर हुन्थ्यो, यो लास्ट टाइम चाहिँ 200 सेयर मात्र भएको छ। तपाईँहरूले सेयर गरिदिनु है। दिवेन्सु खालिङ राई, तपाईँले आफ्नो सेयर गर्नु भएपछि मात्र पालो आउँछ। जन्ममिति, जन्मस्थान सबै राख्नु भएको छ, सेयर गर्नु भएपछि मात्र पालो आउँछ तपाईँहरूको है। सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। नवराज हुनुहुन्थ्यो, उहाँको नाम के थियो मैले बिर्सेँ। नवराज उहाँको नाम थियो, उहाँको नाम के थियो उहाँले बिर्सेँ मैले उहाँको नामै। ल सापकोटा रेशमाको ल सेयर खै सेयर गरेको छैन है, यहाँ सेयरको आएको छैन है। सेयर आएपछि म भनिदिइहाल्छु, त्यसमा केही प्रब्लम छैन। सेयर आएपछि म भनिदिन्छु। तपाईँलाई मेरो प्रेडिक्सन कस्तो छ के कुरा बुझ्न मन छ भने, मेरो धेरैजना मसँग आउनुभएको जोडिनु भएको कस्तो हुनुहुन्छ भनेदेखि, तिम्रो धेरैजना मसँग जोडिनु भएको कस्तो हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ मार्फतबाट आउनुभएको छ। जस्तै मेरो प्रेडिक्सन तपाईँहरूको लागि राम्रो लागेको छ र धेरैजनाले रिफर गरिदिनुहुन्छ, त्यसरी आउनु जोडिनु भएको छ मसँग, ठिकै छ त्यो पनि होइन। अनि तपाईँले सेयर गरिदिनु होला है। नवराज कार्की हजुरले चाहिँ आफ्नो जन्ममिति जन्मस्थान सबै भनिदिनु है, म भनिदिन्छु। छोटो मिठो क्वेसन राखिदिनु होला, म धेरै त भन्न पाउँदिनँ, छोटो मिठो क्वेसन राखिदिनु होला है। सेयर गरिदिनु है, सेयर गरिदिनु है। तपाईँहरू कसैले सेयर गरिदिनु भएको छैन आज है, सेयर गरिदिनु है। सेयर गरेपछि म तपाईँहरूको भनिदिइहाल्छु जन्ममिति, जन्मस्थान, जन्म समय र सेयर भएको भइसक्यो सर। सेयर तपाईँको आएकै छैन सर, सेयर आएको भए म भनिदिइहाल्थेँ, त्यसमा केही समस्या छैन। सेयर तपाईँको यहाँ सेयर गरेको अप्सन आएको भए म भनिदिइहाल्थेँ, सेयर आएको छैन सर हजुर तपाईँको, म स्क्रिनसट लिएर राख्नुला बरु होइन। सेयर आएको छैन, सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्, मलाई ग्रो गर्न हेल्प गरिदिनुहोस्। मलाई यहाँ अनलाइनबाट हुने केही पनि होइन, तर सेयर गरिदिनुहोस् तपाईँहरूले है। सेयर गर्नुभयो भने म धेरैजना मार्फत पुग्न सक्छु, धेरैलाई सहयोग गर्न सक्छु मैले। तपाईँहरू मसँग पर्सनली पनि जोडिनुहुन्छ, पर्सनली जोडेर तपाईँहरूले मलाई धेरै जिज्ञासा राख्नुभएको छ, धेरैजनाको मैले सोल्युसन पनि दिएको छु। मैले तपाईँहरूलाई 43 दिनको सूर्यलाई पानी चढाउनुदेखि लिएर अरू कुरा नै मैले भनेको छु। हामीले यो सबै लाल किताबबाट भन्ने हो यो कुराहरू, कुनै हामीले बनावटी कुरा भन्दा पनि शास्त्र लेखेको कुराहरू भन्ने, हामीले शास्त्रमा लेखेको कुराहरू चाहिँ भन्ने, हामीले शास्त्र लेखेको कुराहरूले सोल्युसन तपाईँहरूलाई दिन्छ होइन। अब तपाईँलाई त्यसमा पनि हाम्रो कुन इफेक्टिभ हुन्छ सोल्युसन त्यो अनुसारले मैले भनिदिने हो है। सेयर गरिदिनु है, सेयर गरिदिनु, अनि पालो आउँछ तपाईँहरूको, सेयर गरेपछि पालो आउँछ। तपाईँहरू एकजनाले मात्र अहिलेसम्म सेयर गर्नुभएको छ है, अरूले सेयर गर्नुभएको छैन। सेयर गरिदिनु, सेयर गरिदिनु है, सेयर गरिदिनु। म अनि तपाईँहरूको यहाँ हेरिदिइहाल्छु म है, एपको थ्रुबाट म तपाईँहरूको हेरिदिइहाल्छु। जन्ममिति, जन्मस्थान, जन्म समय, जन्ममिति, जन्मस्थान, जन्म समय सबै भनिदिनु होला होइन, अनि तपाईँहरूको म हेरिदिन्छु है। ल म उहाँको हेर्ने भएँ मैले। अब 2051 साल 5 को महिना 10-10 के के हाल्नुभयो तपाईँले हजुर? योमा 10-10 भनेको बिहान भन्नुभयो होला होइन, बिहान लगनको मैले बुझिनँ हजुर यो भन्नुभएको। 51 साल 5/16 10 बजेर 10 मिनट भन्नुभयो हो कि भीमाले नानीले चाहिँ हेलो सर भनेर चाहिँ मैले यताबाट हेलो भनिदिएँ है। हजुरले चाहिँ फेरि पठाउनु होला है नवराज कार्कीज्यू, हजुरले त्यो अलिक बुझिएन तपाईँको। 51 साल 5 को महिना कति भन्नुभयो हजुरले अलिक भने बुझिएन, सेयर गर्नु, सेयर गरिदिनु है, सेयर गरिदिनु है। सेयर गर्नुभएपछि देखाएको छैन है तपाईँको, मैले देखाएपछि भने उहाँ अहिलेसम्म एकजना मात्र सेयर आएको छ। मैले त्यो उहाँको लागि चाहिँ खोजेको, फेरि उहाँ निस्किनु भयो क्या होस् लाइभबाट होइन। म सेयर गरिदिनु अनि तपाईँको जन्ममिति, जन्मस्थान, जन्म समय अनि राशि भनिदिनु है, चार कुरा भनिदिनु। राशिबाट तपाईँको मैले कुण्डली कन्फर्म गर्छु, पछि पनि तपाईँको म एक दुईवटा कुरा भनेर कन्फर्म गर्छु म तपाईँको कुण्डली, अनि मात्र तपाईँको म फर्दर भनिदिन्छु है। सबैले सेयर गरिदिनु है। खुपेन्द्र कार्कीज्यू हजुरले सेयर गरिदिनु होला, खुम्बु चमरिया सेयर गरिदिउँ, कञ्चन कार्की सेयर गरिदिउँ, रामहरि कार्की सेयर गरिदिउँ। सेयर गर्नु भएपछि म तपाईँहरूलाई चाहिँ सबै कुरा भनिदिने छु, म चिन्ता नगर्नु होला। सबै कुरा भन्दा नि तपाईँलाई सबै कुरा बुझ्न मन छ भने मलाई पर्सनली कन्ट्याक्ट गर्नु होला। तर तपाईँलाई मैले यो अनलाइनमा भन्ने भनेको स्पेसिफिक एउटा दुइटा क्वेसनको एन्सर चाहिँ म तपाईँलाई भन्नु, जस्तै विदेश यात्रा के छ ल सापकोटा रेशमाले भनौँ ल, नानीले सेयर गरिसकेको छ। म हेरिदिउँला है, सेयर गरौँ है। सेयर गरेपछि पालो आउँछ, नत्र आउँदैन। तर यो मैले अनलाइनमा भनेको एउटा स्पेसिफिक क्वेसनको एन्सर मात्र भन्छु म चाहिँ है, सबै कुराको एन्सर भन्दिनँ म। पर्सनल्ली मलाई देखाउनु, सबै कुरा एन्सर भन्नु छ भने पर्सनली मलाई देखाउनु होला तपाईँहरूले है। अनि निर्मला ढकाल आज नै आउनुभएछ, ठिकै छ। कसको बुझ्न चाहनुभयो तपाईँले आज है? म तपाईँको तपाईँलाई सेयर, तपाईँको यहाँ सेयर उहाँको निर्मला ढकाल दाहालको उहाँको चाहिँ सेयर भनेर आएको छ यहाँ है, म हेरिदिइहाल्छु है। एउटा क्वेसन मात्र है, धेरै भन्न सक्दिनँ म है। 37/1/22, 2037 साल, 2037 साल 1 को महिना 22 गते। त्यसपछि भनेको बिहान 8 AM Morang धनुराशि है, आफ्नै हो मेरो। बिहान 8 AM Nepal Morang भन्नुभयो नि त, मोरङ मोरङ।
फ्युचर सम्बन्धी भन्नु भएन है, फ्युचरमा धेरै कुरा हुन्छ, पढाइ सम्बन्धी कुराहरू, यो कुरा, अर्को बाहिर जाने कुराहरू भयो, आफ्नो बालबच्चाको कुराहरू भयो, धेरै कुरा हुन्छ। एउटा कुरा भनिदिनु होला है। सापकोटामा रेशमा सापकोटाको म यसपछि भनिदिन्छु है। अब यहाँ के देख्यो भने जिन्दगीमा अत्याधिक मिहिनेत गर्नुपर्ने देखियो। तेस्रो घरमा लग्नमा शुक्र छ, लग्नमा शुक्र भएको मान्छे हेर्दा राम्रै हुन्छ, 1 डिग्रीमा गएर बस्यो, यो भनेको 12 घरमा सिफ्ट हुन्छ होइन, ल राम्रै छ यो कुरा। त्यसमा 12 शुक्र उच्च देखियो यसमा 12 स्थानमा गएपछि होइन। अब लग्नसँग शुक्र नजिक भएर शुक्रको दशामा चाहिँ अलि राम्रो हुन्छ जिन्दगी है। शुक्रको दशा तपाईँले सानैमा भोग गर्नुभयो, यसमा केही पनि छैन, अब भोग गरिन त्यो भन्ने कुरा भयो। अब तेस्रोमा गएर चाहिँ गुरु मङ्गल शनि राहुको युति भएर आफ्नो जन्म भनेको, जन्मको कारण भनेको चाहिँ के छ भन्दा लाभ लिनलाई भनेर जन्मेको। सूर्य बुध छ हाम्रो, तर बुध भएर के भयो भने सूर्यसँग गएर अस्त भएर बस्थ्यो हाम्रो होइन, त्यो भएर चाहिँ लाभ कमै पाइन्छ हाम्रो भनेर बुझिन्छ यसमा। अनि अर्को के छ भनेदेखि सरकारी क्षेत्रबाट लाभ भनेर लेखेको छ है, किनकि 11 स्थानमा चाहिँ सूर्य अति बलियो, धेरै बलियो है, धेरै बलियो भएर बसेको छ। त्यही भएर यो के बुझिन्छ भन्दाखेरि सरकारी स्थानबाट चाहिँ लाभ भनेर बुझिन्छ। या लग्नमा शुक्र गएर बस्यो, अनि नौ स्थानमा केतु गएर बस्यो, केतुले भनेपछि भाग्यको भर गर्नु भएन। यहाँ समस्या के देख्यो भन्दाखेरि तेस्रो घरमा गएर चारवटा ग्रहको युति भयो, मङ्गल गुरु शनि राहु, अब तिनवटा पाप ग्रह र एउटा चाहिँ राम्रो ग्रह हाम्रो गुरु चाहिँ बृहस्पति राम्रो ग्रह भयो। अनि नौ स्थानमा गएर केतु बस्थ्यो, केतुले भाग्य बिगार्ने काम गर्यो र जिन्दगीभर मिहिनेत गर्ने काम चाहिँ कसले बनायो हाम्रो चार ग्रहको युतिले तेस्रो घरमा गएर बनायो हाम्रो। सप्तममा हेर्ने भने चन्द्र छ, चन्द्रमा छ, आफ्नो अब आफ्नो वैवाहिक जीवन भनेको अलिक इमोसनली हुन्छ, हाम्रो इमोसनली एट्याच हुने भन्ने देखिन्छ यहाँ चाहिँ है। अब अलिकति चित्त दुखेन, चित्त दुख्यो भने उ गऱ्यो भने रुनी पनि सम्म नै हुन्छ यो फ्यामिलीमा चाहिँ है। अब दुईजना बिच सम्बन्ध भयो भने चित्त बुझेन, केही कुरा नराम्रो लाग्यो, केही भयो भने रोएर मनाउने, रोएर फकाउने भन्ने कुरा नै हुन्छ यहाँ चाहिँ है, यहाँ देखियो है। अब शुक्र चन्द्रले एकअर्कालाई हेरेको भएर के हुन्छ भने यस्तो मान्छेको आँखा एकदम तेज हुन्छ, कहाँ के भयो कसरी भयो भनेर के हुन्छ एकदम तेज हुन्छ भनेर चाहिँ बुझिन्छ हाम्रो यो चाहिँ है। शुक्रले किनकि शुक्र भनेको हाम्रो आँखा हो, लग्नमा शुक्र गएर बसेको छ, हाम्रो आँखाको समस्या हुनसक्छ है, त्यो पनि होस गर्नु होला है। अनि र चन्द्रमाले यदि दिमागले के हुन्छ भने दिमाग र आँखा कनेक्सन भएपछि आँखा एकदम फास्ट हुन्छ, त्यो हाम्रो चाहिँ यो चाहिँ शास्त्रले भनेको कुरा हो हाम्रो यो चाहिँ है। ल अब अर्को होइन सेयर गरौँ है, सेयर नगरी कसैको पालो आउँदैन है, मैले उहाँको भनिदिइसकेँ मैले। अब अहिलेको तपाईँ दशा हेर्ने भने राहुको चलाएको छ 70 सालदेखि 82 सालसम्मको समय एकदम जटिल, तपाईँलाई धेरै मिहिनेत गर्ने, मिहिनेत गर्न यो गरौँ कि त्यो गरौँ भनेर दिमाग धेरै चल्ने ओर्ने त्यस्तो गरेर समय हो अहिले होइन। त्यही भएर यो चाहिँ धेरै मिहिनेत गर्नै पर्ने समय हो। 82 पछिको समय तपाईँलाई अलि राम्रो हुन्छ, अलि होइन धेरै राम्रो हुन्छ। तपाईँले मङ्गल भेट्नुभयो, मिहिनेतै मिहिनेत, अहिलेसम्म तपाईँले मिहिनेतै मिहिनेत गरेर आएको देख्नुभयो है, यहाँ एकदम एकदम मिहिनेत गरे भने यहाँ देखियो एकदम तपाईँको चाहिँ है। अब तपाईँको बिहेको लगन पनि यहाँ देखिएको छ कहिले कहिलेसम्म थियो भनेर होइन, त्यो ठिकै छ, त्यो भइसकेको कुराहरू नगरौँ। तपाईँको अबको 82 साल 82को 5 पछिको समय तपाईँको राम्रो छ अलिकति है। तपाईँको यो समयमा तपाईँलाई मिहिनेत गर्नु परे पनि फल अहिलेको भन्दा छिटै पाइन्छ भन्ने कुरो हो। तर जिन्दगीमा अत्याधिक मिहिनेत, तेस्रो घरमा भएको मान्छे मैले अहिलेसम्म मैले तपाईँको 4 ग्रहको युति छ, 5 ग्रहको युति मैले तेस्रो घरमा गएर देखेको छु। हो यो 5 ग्रहको युति ले चाहिँ के हुन्छ, 4 ग्रह 5 ग्रह युतिले तेस्रो घरमा चाहिँ मिहिनेत एकदम, तेस्रो घरमा मारक घर फेरि हाम्रो शास्त्रमा त्यो दोस्रो घर, तेस्रो घर, अष्टम घर, छैटौँ घर, 12 घर भनेको मारक घर मानिन्छ हाम्रो होइन। हो त्यो कारणले गर्दा तेस्रो घरले चाहिँ हाम्रो के गर्छ, अत्याधिक मिहिनेत गर्नुपर्ने, जिन्दगीमा मिहिनेत बिना काम नबन्ने भनेर देखाउँछ तपाईँको है। तपाईँले सेयर गरिदिनु है, आज तपाईँ लाइभमा एकदम कम जोडिनु भएको छ, सेयर गरिदिनु होला। सेयर गरेपछि म तपाईँहरूको भनिदिनेछु होइन, तपाईँको एउटा जिज्ञासा राख्नु होला के सम्बन्धी कुराहरू भन्नु पर्ने। तपाईँको मैले 2082 पछिको समय राम्रो छ, 2082सम्म तपाईँको तनाव हुने, तपाईँलाई मिहिनेत अत्याधिक गर्नुपर्ने, थोरै मिहिनेतमा काम नबन्ने ओर्ने हो, मैले भनिसकेँ है। सेयर गरिदिनु है, सेयर गरिदिनु भयो भने मात्र तपाईँको पालो आउँछ, नत्र आउँदैन। आज म अलि धेरै बेर पनि बस्दिनँ किनकि मेरो स्वास्थ्य अवस्था त्यति ठिक छैन, म अलिकति स्वास्थ्य अवस्था मेरो अलिकति गडबड छ, त्यही भएर तपाईँले सेयर गरिदिनु है। आज तपाईँले सेयर गर्नु भएको छैन, पालो आउँदैन सेयर नगरिकन, सेयर गरिदिनु है, सेयर गरिदिनु। तपाईँले पर्सनली सोध्न सक्नुहुन्छ है, मलाई सबै कुराहरू डिटेलमा सोध्नु चाहनुहुन्छ भने पर्सनली सोध्नु होला। मैले पर्सनली मसँग जोडिनु भएको धेरै मान्छे पनि हुनुहुन्छ तपाईँहरू होइन, मसँग के हुन्छ भने थ्रुबाट आउनुभएको धेरै मान्छेहरू हुनुहुन्छ तपाईँहरू है। त्यही भएर ल अजय खत्री मित्र हुनुहुन्छ उहाँ चाहिँ मेरो है, ल भनौँ डेट अफ बर्थ है, अनि म भनिदिन्छु। ल प्रीति श्रेष्ठको पनि भनिदिन्छु म है। मलाई लाग्छ 2050 साल असार जस्तो लाग्छ है मलाई चाहिँ, 2050 साल 3 को महिना ल अजय खत्री, ल भनौँ है, डेट अफ बर्थहरू सबै भनौँ है। 50 साल असार भन्यो, 19 गते, 19 चाहिँ मैले बिर्सेछु है, 19 गते। टाइम भनौँ है, टाइम भनौँ है, टाइमहरू भनौँ है, राशि पनि भनौँ, समय पनि भनौँ, सबै भनौँ है। अनि जन्मस्थान त काठमाडौँ हो क्या हो? तपाईँहरूको मैले अहिले यहाँ कुण्डली बनाएर तपाईँ डेट अफ बर्थबाट मैले कुण्डली बनाएर हेर्ने हो मैले तपाईँको है। धनुराशि टाइम भनौँ है, टाइम नभए त हुँदैन है, किनकि दिनमा हाम्रो 12 राशि भनेको हाम्रो दिनभरि घुम्ने हुन्छ हाम्रो दिनरात होइन। हो त्यो 12 राशि घुम्ने समयमा चाहिँ हाम्रो के हुन्छ, 12 घर हो, टाइम चाहियो है, टाइम त 50 को साल 3 को महिना 19 गते भइहाल्यो होइन। अब टाइम भनौँ, टाइम भने चाहिँ म सबै कुराहरू भनिदिनेछु है, यसमा केही चिन्ता छैन। स्पेसिफिक के को बारेमा भन्नुपर्ने हो त्यो चाहिँ सोधौँ है मलाई है, अनि म चाहिँ के हो भनेर भनिदिनेछु म। कञ्चन काकी सेयर गरौँ है, सेयर नगरी पालो आउँदैन, समय चाहियो है अझै खतरा, समय चाहियो, समय चाहियो, समय चाहियो। ल म अहिले लिउँला, यसमा केही समस्या छैन। 50 को महिना 3 को 19 गते, यो मलाई सबै थाहा छ। अर्को को हुन्छ? ल सबै सेयर गरौँ है, सेयर गरौँ है, सेयर गरौँ, सेयर नगरी पालो आउँदैन। तपाईँहरूले सेयर गर्नु भएको छैन, आज जम्मा तपाईँ 20-22 जनामा जोडिनु भएको छ है। 200 जना जोडिनुहुन्थ्यो हिजो अस्तिको पालामा, आज जम्मा 20 जनामा जोडिनु भएको छ, 20-22 जना हुनुहुन्छ। खलिङ राई तपाईँको उ गरौँ है, तपाईँले आफ्नो डेट अफ बर्थहरू बेलुका 9 बजे भनेपछि यसपछि खलिङ राई तपाईँको पालो छ है, म भनिदिन्छु है। पालो आउँछ आउँछ, एकैछिन कुरा है, पालो सबैजनाको आउँछ, पालो आउँछ, त्यही भएर मैले छोटो मिठो क्वेसन राखिदिनु होला है। 50 को महिना 3 को 19 गते, 19 गते बेलुका 9 बजे, 7 8 9। राशि आयो, ल धनु ठिक छ। 12 गएर बाहिर देश गएर पानीमा डुब्न सक्ने सम्भावना बढ्यो है। यो सम्भावना अलिकति निर्मूल भए तापनि पानीको छेउछाउ धेरै जाने काम नगरौँ है, एउटा यो समस्या छ, यो चाहिँ हुनसक्छ है। अनि अर्को भनेको प्रमोद न्युपाने सबै सेयर गर्नु है, सेयर नगरी पालो आउँदैन है, सेयर गर्नु तपाईँहरूले। अनि त्यसपछि लग्नेश गएर हाम्रो कहाँ गएर दोस्रो लग्नेश शनि भएको दोस्रो घर फ्यामिलीको कारणले केही न समयमा चाहिँ रुने अवस्था चाहिँ आउँछ आउँछ, 100% आउँछ है। अब पञ्चम गएर सूर्य केतु बस्यो, लेख्नलाई एकदम कम लेख्ने भन्ने समस्या भयो। सूर्य पञ्चममा गएर सूर्य बसेर लेखाइमा राम्रो भए तापनि लेखाइ चाहिँ कम होइन भनेर देखायो यहाँ चाहिँ है। छैटौँमा सूर्य छ, सरकारी जागिर खाने योग पनि देखिन्छ यसमा चाहिँ होइन। सप्तममा बुध छ, अब अलिकति सप्तमको मालिक यो चाहिँ अब के लेखेको छ भनेदेखि आफूले कोही केटीसँग बाहिर जाने या आफूले कोही केटी लाने चाहिँ यहाँ लेखेकै छ यहाँ चाहिँ है। त्यो कुरा पनि मलाई थाहा भएको कुरा, त्यो भएर भने होइन कि यहाँ के छ भने सप्तम घरको मालिक गएर बाह्रमा गएर बसेको छ, आफूले बे गरेर लाने या आफू बे गरेर बाहिर भएको केटीले आफूलाई बे गरेर आफूलाई तान्ने भन्ने कुरा चाहिँ हुन्छ यो चाहिँ है। अब के छ भनेदेखि 11 स्थानमा राहु छ, साथीहरूबाट चाहिँ अलिक समस्या हुने भनेर देखाएको छ, साथीहरू अलिकति त्यस्तै कुलतमा फसेको साथीहरू हुने ओर्ने भनेर त्यसबाट चाहिँ अलिक बचाउँ है, योले समस्या दिन्छ यस्तो चाहिँ है। अनि अर्को के छ, 9 स्थानमा गुरु छ है, एकदम राम्रो, किनकि हाम्रो यहाँ के देखायो भन्दाखेरि बाहिर चाहिँ पढ्नलाई मात्र जाने भन्ने जस्तो देखायो यहाँ चाहिँ। अब अष्टममा मङ्गल छ, राइट खुट्टाको तलपट्टि चोट लाग्यो भनेर देखाएको छ यहाँ होइन। अनि अष्टममा 9 घरमा भाग्य चाहिँ एकदम राम्रो किन भयो भन्दाखेरि 9 घरमा गुरु चाहिँ आफ्नो घरमा गएर बसेको छ, भनेको गुरु चाहिँ गुरु 9 घरको कारक हो र 9 घरमा गुरु गएर बसेको छ 6को अङ्कमा। यहाँ चाहिँ अब यो बृहस्पति 6को अङ्कमा बस्नु भने चाहिँ पिँजडामा बाँधिए जस्तो हुन्छ हुन चाहिँ है। अनि त्यही भएर के छ भने भाग्यले साथ दिँदैन, पुरै साथ चाहिँ दिँदैन। अब यहाँ के छ भनेदेखि आफू जहाँ बस्यो त्यहाँ चाहिँ फ्यामिली चाहिँ लानै पर्छ, ल्याउनै पर्छ है। भोलि ढिलो चाँडो भन्ने कुरा हो, त्यहाँ ल्याउनै पर्छ, त्यो ल्याउनै पर्यो होइन। अनि अर्को भनेको यहाँ घर बनाउने ओर्ने देखियो भने घर बनाउने कुरा चाहिँ खुलेर भन्ने होइन है अरूलाई है, बनाउने ओर्ने अनि मात्र कुरा बाहिर निकाल्ने हो। यो घर बनाउने कुरा चाहिँ लुकी लुकी हुने कुरा हो यो चाहिँ होइन। अष्टम घर मङ्गलको भयो। अब घर बनाउँदाखेरि अलिकति के समस्या छ भने कसैलाई चोट लाग्ने हुने चाहिँ समस्या भनेर देखिन्छ यहाँ चाहिँ। त्यही भएर घर बनाउने समयमा चाहिँ के गरौँ भनेदेखि अलिकति कामदारहरूलाई चाहिँ अलिकति ध्यानपूर्वक काम गरौँ भनेर चाहिँ भनौँ। त्यसले चाहिँ के गर्छ भनेदेखि अब अष्टमले मङ्गलले चाहिँ चोट दिन सक्छ भन्ने कुरा भयो हाम्रो यो चाहिँ है। अब अर्को कुरा भनेको छैटौँमा सूर्य, अब पछि गएर बाहिर पनि सरकारी जागिर खान सकिन्छ भन्ने कुरा चाहिँ हो यो चाहिँ है। अब समस्या यहाँ के देखियो भन्दा 12 घरमा चन्द्रमा भए चाहिँ मन अस्थिर भइहाल्छ होइन, पानीको समस्याले हस्पिटलाइज हुने हो होइन। पानीको समस्या, जिउमा पानीको समस्या, पानी कम भयो भने या पानीको कारणले केही काहीँ पानीको जस्तै बबलहरू जम्मा हुन्छ नि जिउमा होइन, हो त्यो भयो भने हाम्रो के हुन्छ भनेदेखि यो चाहिँ हस्पिटलाइज हुने समस्या पानीको कारणले भनेर देखाएको छ। त्यही भएर यो कुरा चाहिँ उ गर्नु पऱ्यो है। सेतो कुरा एभोइड गर्ने, सेतोमा अलिकति यो हाम्रो अलिकति थोरै दाग भएको जस्तो कुरा जस्तो लगाइन्छ नि, टी सर्टहरू लगाइन्छ नि, त्यो एभोइड गर्ने होइन। रेड कलर हुँदै भएन, प्योर रेड कलर हुँदै भएन होइन। अब यहाँ के छ भने रेड र रोज रेड दुइटै लगायो भने रोज रेडले चाहिँ बिरामी पार्ने हो होइन, रेड कलर लगायो भने चाहिँ एक्सिडेन्ट दिने हो मङ्गलले चाहिँ होइन। अनि मङ्गलको समयमा के छ भनेदेखि अलिकति यहाँ चाहिँ के छ भने मङ्गलको समयमा चाहिँ आकस्मिक धन पनि देखाएको छ है। अहिले 74बाट सुरु भएको यो कुरा चाहिँ 74बाट 78, 74 र 78सम्मको टाइम चाहिँ अब मङ्गल सिद्धिन लाग्यो है। 17 गते अब मङ्गल सिद्धिन्छ, मङ्गलपछि राहु आउँछ है। अब राहु कहाँ बस्छ भने 11। अब साथीहरू धेरै बन्छन्, अब साथीहरू धेरै बन्ने, लिङ्कहरू धेरै बन्ने ओर्ने बेला समय हो। अब यदि केही इन्भेस्टमेन्ट गर्नु केहीमा छ भनेदेखि यो समय भनेको यो 17 गते पछिको समय चाहिँ एकदम राम्रो भनेर देखायो यहाँ चाहिँ है। किनकि राहु आउँछ, राहु 11 स्थानमा गएर बसेको छ। राहु 11 स्थानमा बसेपछि के हुन्छ भन्दाखेरि अब अलिकति कारक के भन्दा फलामको कारकतिर लगानी गर्नु ओर्नु पर्ने भनेर चाहिँ यहाँ देखायो यहाँ चाहिँ है। ल सेयर गरौँ है। तपाईँको खै कसको पालो भन्नुभएको थियो अघि? उहाँ हाम्रो राईजी हुनुहुन्थ्यो, राईजी कहाँ जानुभयो? हाम्रो राईजी हुनुहुन्थ्यो, राईजी कहाँ जानुभयो? राईजीको पालो थियो, राईजी सायद निस्किनु भयो होला होइन, आज त्यति जोडिनु भएको छैन है। तर यहाँ लग्नेश चाहिँ हाम्रो अजयजीको कुण्डलीमा के छ भनेदेखि लग्नेश को नक्षत्र चाहिँ हाम्रो चन्द्रमा भएको भएर अब बाहिर बित्ने अब पनि भनेर देखाएको छ यहाँ चाहिँ है। त्यो पनि राम्रो छ त्यो पनि, तर फ्यामिली लानै पर्छ, ढिलो चाँडो भन्ने कुरा हो, फ्यामिली त लानै पर्छ भनेर देखायो यहाँ चाहिँ है। खै सेयर गरौँ है, तपाईँले सेयर गर्नुहुन्न अनि कसरी मैले भन्नु सापकोटा। खै सेयर गरौँ है, तपाईँको सेयर भेक्टर रिजालको एकजनाको आएको छ, अरू कसैको सेयरै आएको छैन है। म भेक्टर रिजालको भनिदिइहाल्छु ल। 63 4 29, 63 4 29, 29को महिना, अनि त्यसपछि भनेको 8:45 बेलुका होइन त, 7 8:45, 8:45 बेलुका, 8:45 बेलुकाको समय। अब यसपछि भनेको हाम्रो सेयर गरिदिनु है, सेयर गरिदिनु। जन्मस्थान भनेको नुवाकोट होइन त, नुवाकोट। राशि भनेको हाम्रो भाइको राशि छ, ठिक होला कि नै पढ्न, नै पढ्न हेल्थ, राशि मेष, ल ठिक छ, मेष र मेष राशि ल ठिक छ है। मेष राशि आयो, दोस्रो घरमा चन्द्रमा। यस्तो मान्छेको बोली चाहिँ मिठो हुन्छ भन्छन् है। दोस्रो घरमा चन्द्रमाले मिठो खानु पऱ्यो, मलाई मिठो चाहियो, बोली मिठो, अरूलाई बोलीको प्रभाव पर्न सक्ने भनेर चाहिँ देखाउँछ यहाँ चाहिँ है। तर के छ भने लग्नमा राहु छ है। लग्नमा राहु आएपछि एक मिनटको गलत डिसिसनले गर्दा जिन्दगीमा धेरै पस्ताउनु पर्छ है। यो चाहिँ डिसिसन लिँदाखेरि सबैसँग चाहिँ जानबुझ गरेर डिसिसन लिउँ। अलिकति के हुन्छ भन्दाखेरि राहु लग्नमा भएको मान्छेलाई धेरै कुरा चाहिने हुन्छ जिन्दगीमा, मलाई यो पनि चाहियो, त्यो पनि गर्नु पऱ्यो, यो पनि गर्नु पऱ्यो भन्ने हुन्छ। यो चाहिँ नगरौँ होला होइन, यसले चाहिँ गाह्रो गर्छ। सप्तममा केतु, बिहे हुँदा हुँदै अब के हुन्छ भने एक दुईचोटि बिहेको कुरा छिनोफानो हुँदा हुँदै यो चाहिँ 100% हुँदैन। अर्को चाहिँ सप्तमको के छ भने गएर चाहिँ अब पञ्चममा गएर बसेको भने के भयो हाम्रो अब पढाइ चाहिँ यहाँ राम्रो देखियो है। सूर्य बुध शुक्र शनि चार ग्रहको युति देखियो यहाँ। अब फेरि पढाइ के छ भनेदेखि पढ्न ओर्न बाहिर जाने हो भने चाहिँ मिल्दैन है, आफ्नो घर परिवारसँग बसेर पढ्नुपर्ने भनेर देखाएको छ यहाँ। घर परिवार नजिक के घर परिवार जन्म आफ्नो जन्मभूमिमा बसेर गर्नुपर्ने भनेर देखाएको छ। पढ्न जाने बाहिर हो भने ठिक छैन। तर के छ भनेदेखि बाह्रौँको मालिक हाम्रो बाह्रमा गएर, बाह्रौँको मालिक पञ्चममा गएर बस्यो हाम्रो। अब यो पढ्न जान बाहिर भयो भने चाहिँ क्यान्सल है। अष्टममा गुरु गएर बस्यो, एकचोटि पैसा चाहिँ मजाले डुबाउने हो है, पैसा एकचोटि मजाले डुबाउने हो होइन। अनि यहाँ के देख्यो भन्दाखेरि अब नौको गुरु गएर अब रिसर्च सम्बन्धी केही कुरा पढ्यो भने चाहिँ एकदम राम्रो है। बाहिर जान चाहिँ पढ्नलाई मात्र हो भने चाहिँ ठिक छैन, यो चाहिँ पढ्न चाहिँ बाहिर जानलाई ठिक छैन। अब यदि काम गर्न जाने हो या वर्किङको लागि एप्लाई गर्ने भने ठिक छ, पढ्नलाई चाहिँ पढ्न गयो भने चाहिँ पढ्ने हो, आउने हो, फर्किने हो, फेरि पिआर हुन गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ है। आविष्कार पौडेल सेयर गरौँ है, सेयर गर्नु भएको छैन तपाईँहरूले, आज धेरैजना जोडिनु भएको छैन सायद, सेयर गरिदिनु है।
सेयर गरिदिनु है। सेयर गरे तपाईँहरू सबैको पालो आउँछ हैन। सेयर गरिदिनु होला। म तपाईँको मैले यहाँ कुण्डली बनाएर तपाईँको अहिले मैले हेर्ने हो। राशि म तपाईँहरूलाई किन सोध्छु भनेदेखि राशिबाट तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको कुण्डली मिल्यो कि मिलेन र तपाईँको कुनै कुनै कुराहरू यदि मलाई यहाँ डाउट लाग्यो भने तपाईँको कुरा कुनै सोध्नेछु, म कन्फर्म गर्नेछु तपाईँहरूलाई कुण्डलीको बारेमा। तपाईँको फेसियल स्ट्रक्चरबाट हुनसक्छ, तपाईँको दाँतबाट हुनसक्छ, या तपाईँको अहिले त बेला तपाईँहरूलाई घटेको कुनै पनि जस्तै इन्सिडेन्टहरूबाट हुनसक्छ। त्यो चाहिँ म तपाईँहरूलाई चाहिँ कुरा गर्छु है। अनि भेक्टरको नक्षत्र चाहिँ एकदम पावरफुल छ है, मैले भन्ने है, यहाँ नक्षत्र एकदम पावरफुल छ। जिन्दगीमा पाउनु चाहिँ धेरै कुरा पाउने हो, ढिलो भन्ने कुरा हो है अलिकति है। अष्टममा गुरु बसेको भएर डुबाउने पनि एकचोटि मजाले हो हैन। तर सेयर गरिदिनु है, तपाईँहरूले सेयर गरिदिनु भएको छैन अर्जुन भण्डारी, तपाईँहरूले सेयर गरिदिनु। सेयर गरिदिनु भएपछि म भनिदिन्छु। अब सापकोटा यसमा ल नानुले उ गर त, यो पठाउ त मलाई डेट अफ बर्थ सबै पठाउ त, म भनिदिन्छु नि। खै तपाईँको पालो अघिदेखि खोजेको थिएँ मैले तपाईँलाई, तपाईँको डेट अफ बर्थ पठाउनु त, खलिङजी राईजीको तपाईँको डेट अफ बर्थ टाइम्स सबै पठाउनु त। म राजेन्द्रजीको यसपछि भनिदिन्छु, खलिङजीको भन्छु, राजेन्द्रजीको भनिदिन्छु, अनि अरूको भनिदिन्छु, म बाँकीको भनिदिन्छु है। तपाईँको डेट अफ बर्थ छिटो पठायो भने डेट अफ जन्मस्थान, जन्म समय, अनि तपाईँको जन्ममिति अनि राशि भनिदिनु होला है। अनि त्यति भनेपछि म तपाईँको चाहिँ कम्प्लिटली सबै कुरा भनिदिन्छु म है। सेयर गरौँ। यहाँ सेयरको अप्सन तपाईँहरूको आएको छ, यहाँ सेयरको तपाईँको इमो आएको छैन है। सेयर भनेर तपाईँको एउटा बटन आउँछ, त्यो बटन आएपछि मैले थाहा हुन्छ कि सेयर भयो भनेर होइन, नत्र थाहा हुँदैन। तपाईँहरू धेरैजना सेयर गर्नुभयो भने चाहिँ तपाईँको सेयर तपाईँ एकचोटि गरेर पुग्दैन सायद, त्यो होला है। मलाई यो कुरो थाहा छैन, तर सायद सेयर एकचोटि गरेर पुग्दैन, तपाईँहरू डिफ्रेन्ट पेजमा गएर सेयर गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ है। त्यही कारणले गर्दा नदेखा हुनसक्छ होइन। तपाईँले खै खलिङजीको खै त डेट अफ बर्थहरू पठाउनु भयो तपाईँले, न त राजेन्द्रजी तपाईँले भन्नु राजेन्द्र ढकाल तपाईँको पालो, ल भन्नु तपाईँको जन्ममिति, जन्मस्थान, जन्म समय भनिदिनु होला, म सबै भनिदिन्छु है। श्रेष्ठ अधिकारी सेयर गरौँ है, सेयर नगरी नानु कसैको पालो आउँदैन, सेयर गरौँ। कर्कट राशि एकदम रुन्चे राशि हो, सानो कुराले चित्त दुख्ने, सानो कुराले मनमा लिइहाल्ने राशि हो है। अब सेयर गरौँ, सेयर गरेपछि म भनिदिन्छु। राजेन्द्रजी तपाईँले आफ्नो डेट अफ बर्थ भन्नु, यसरी हराउनुहुन्छ तपाईँहरू, अनि मैले कसरी भन्नु ल भन्नु त। 67 PM Gulmi, राशि पनि भनिदिउँ है। सेयर आविष्कार पढ, म ल आविष्कार पढाएको सेयर भयो, अब म भनिदिन्छु है। सर सेयर गरे पनि पालो आएन। सेयर खलिङ राईजीको तपाईँको डेट अफ बर्थ पठाउनु भनेर मैले चारचोटि भनिसकेँ होइन। म राजेन्द्र ढकालजीको पहिला हेरिदिन्छु अनि तपाईँको हेरिदिन्छु म अब है। डेट अफ बर्थ तपाईँको माथि गइसकेको हुन्छ एकदम, त्यही भएर त्यो चाहिँ 2060 2, 2060को भनेपछि 60 भनेपछि बृहस्पति पञ्चम कि छैटौँमा गएर बस्यो। 60 आविष्कारको म यसपछि भनिदिन्छु है। 60 2को महिना 2को महिना 28 गते, 2को महिना 28 गते भनेपछि 26 27 28, अनि समय भनेको बिहान 7। समयहरू तपाईँले करेक्ट भनिदिनु होला है। तपाईँले समय करेक्ट भनिदिनु भयो भने मलाई सजिलो हुन्छ, तपाईँले फेरि करेक्ट भनिदिनु भयो भने प्रेडिक्सन मेरो सबै गलत जान्छ है। त्यही भएर हाम्रो समय भन्ने कुरा यसमा एकदम इम्पोर्टेन्ट छ तपाईँहरूको है। जन्म नेपाल, जन्मस्थान भनेको तपाईँको वृश्चिक भनेको वृष भनेको 7 AM भनेपछि जन्मस्थान गुल्मी। यहाँ के देखियो भन्दा लु अब लग्नमा शनि गएर बस्यो, अहिले सोच बुढो मान्छे कस्तो हुन्छ अलिकति है। अब यहाँ घर परिवारमा चाहिँ एकदम राम्रो देखियो यहाँ चाहिँ। अब घर परिवारमा के छ, यहाँ घर परिवारमा बृहस्पति गएर बसेको छ, घर परिवारमा एकदम राम्रो भनेर देखियो, घर परिवारको माहौल एकदम ज्ञानको कुराहरू भनेर देखियो यहाँ चाहिँ होइन। अब घर परिवारमा अब पञ्चममा गएर चन्द्रमा गएर बस्यो, यस्तो मान्छे चाहिँ के हुन्छ भनेदेखि क्रिएटिभ कुरामा ब्लेसिङ भन्ने कुरा चाहिँ हुन्छ यस्तो मान्छेको चाहिँ है। अब छैटौँमा गएर केतु बस्यो, रोगलाई आदि पारिदिइहाल्यो, त्यो राम्रो भयो यो कुराहरू। अब यहाँ के छ मेन पोइन्ट के छ भनेदेखि अबाउट फ्युचर त म सबै भन्दिनँ, त्यो पर्सनली कन्ट्याक्ट गरौँ है। म अनलाइनमा मात्र फ्री हो, तपाईँहरूलाई यदि पर्सनली देखाउनु छ भनेदेखि मलाई के अरे डिटेल देखाउनु छ भने पर्सनली कन्ट्याक्ट गर्नु मलाई है। अब 12औँ स्थानमा गएर तपाईँको के देखियो, ग्रह चाहिँ बलियो देखियो। 12 स्थानमा गएर 4 ग्रहको युति चाहिँ नेपाल छोड्नु जति छिटो छोड्यो त्यति राम्रो है। नेपाल छिटो छोड्ने, 12 पछि पढ्नलाई भए पनि जे गर्न भने बाहिर जाने, बाहिर गएपछि एकदम राम्रो। शुक्र उच्च बाहिर गयो भने एकदम राम्रो है 12 स्थानमा। अब बुध राहु सूर्य शुक्रको युति 12 स्थानमा छ, बाहिर जाने एकदम राम्रो भनेर देखियो यहाँ। अब दशा हेर्ने हो भने दशा भनेको हाम्रो बृहस्पति चलाएको छ, 72देखिको समय राम्रो हो, 82सम्मको समय राम्रो छ, त्यसपछि शनि आउँदैछ। अब शनिको बेला बाहिर ट्राई गरे एप्लाई गऱ्यो भने पनि एकदम राम्रो हो, त्यति बेला एकदम राम्रो। तर काम दोहोरिने भनेर देखायो है। यहाँ चाहिँ के छ भनेदेखि अष्टम घरको मालिक लग्नमा गएर बसेको भएर के छ भन्दा काम दोहोरिने ओर्ने भनेर चाहिँ त्यहाँ देखायो है। आविष्कार पौडेलको पालो अब है। खलिङ राईको जीको तपाईँको म यसपछि भनिदिन्छु है, तपाईँको अझै हराउनु भएको थियो एकछिन, अहिले डेट अफ बर्थ भन्नु भनेको थिएँ मैले। स्टडी सम्बन्धी भनेर ल एकैछिनमा सिद्धिहाल्छ। 2063 तपाईँको, त्यसपछि 2 को महिना, त्यसपछि भनेको 14 गते, ल ठिक छ 14 गते, समय भनेको 1:05 AM, 1:05 AM, Nepal, जन्मस्थान काठमाडौँ, ल ठिक छ काठमाडौँ, सुरक्षित कुण्डली, ल भइहाल्यो। ल अब यहाँ भनेको के सम्बन्धी, पढाइ सम्बन्धी वृष राशि, ल वृष राशि राम्रो राशि। दोस्रो घर घरको माहौल एकदम खराब छ है, कलह कलेश, अलिकति घरमा खर्च बढी हुने, कलह कलेश भनेको घरको माहौल देखियो। त्यसो घरमा शुक्र गएर बस्यो, वैवाहिक सम्बन्ध बिहेपछि अलिक मिहिनेत धेरै गर्नुपर्छ भनेर देखियो। अब पढाइ सम्बन्धी पञ्चम घरको मालिक गएर नेगेसन भएर चौथोमा गएर बसियो है। त्यही भएर के छ भन्दाखेरि पढाइ त्यस्तो राम्रो होइन, किनभनेदेखि पञ्चम घरको मालिक चौथोमा गएर बस्यो भने हाम्रो केपी एस्ट्रोलोजी कृष्णमूर्ति पद्धति भनिन्छ यसलाई होइन। केपी एस्ट्रोलोजीबाट हेऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरि यो नेगेसन भएर बसेको छ पढाइमा, त्यस्तो पढाइमा उच्च जान ओर्न अलिक गाह्रो छ होइन। तर के छ भनेदेखि जिन्दगीमा समस्या चाहिँ आदि छ, किनभनेदेखि अष्टम स्थानमा केतु गएर बसेको छ हाम्रो, त्यसले समस्यालाई के गराउँछ हाम्रो आदि गराउँछ भनेर चाहिँ बुझिन्छ हाम्रो यो चाहिँ है। अब नौ स्थानमा गुरु गएर बस्यो, गुरु 7 अङ्कमा गएर भेटियो हाम्रो, गुरुको कारक घर हाम्रो 9 घर हो, किनकि हाम्रो भाग्यको विधाता भनेको हाम्रो बृहस्पतिले मानिन्छ होइन। त्यही कारणले भाग्यको विधाता बृहस्पतिले मानेपछि हाम्रो के भयो, भाग्यमा राम्रो छ भनेर देखियो। तर लग्नेश गएर छैटौँमा गएर बस्यो, यहाँ अब के समस्या देखियो भने केटीलाई भगाएर ल्याउने भनेर देखियो यहाँ है। केटीलाई भगाएर ल्याउने या आफ्नो लभ म्यारेज हुने भनेर देखियो। सकेसम्म केटी बिहे गर्दाखेरि भनेको भगाएर आउने, भगाएर ल्याउने हो भनेदेखि यो कुरा चाहिँ ख्याल गरौँ है, यो कुरा चाहिँ है। भोलि पर्सि भाइले मलाई सम्झिन्छ है यस्तो भन्नुभएको थियो भनेर। अब हाम्रो खलिङजीको भनिदिन्छु म है। नाम अमृत राई भन्नुभयो, ठिकै छ, पुरुष, त्यसपछि 49 49 5 11, 5 को महिना 11 गते, त्यसपछि तपाईँहरूको भनेको 5 को महिना 11 गते, समय बिहान, राशि मेष भन्नु, समय बिहान भनेर हजुर भएन नि त्यस्तो है। समय कति ट्याक्कै चाहिन्छ तपाईँको। तपाईँको के हुन्छ भनेदेखि 3 घन्टा एउटा राशिमा हुन्छ तपाईँको, 1 देखि 3 भयो भने तपाईँको राशि, तपाईँको लग्न वृष निस्किन्छ, त्योभन्दा फेरि तपाईँको फरक भयो भने तपाईँको लग्न अर्कै निस्किन्छ है। त्यही भएर यो राशि सबै अहिले भनेको छु मैले, तपाईँ जन्म समय भनिदिनु होला है, जन्म समय ट्याक्कै कति हो त्यो भन्नु होला। बरु 2-4 मिनट भयो भने म तपाईँको केही कन्फर्मेसन गरिदिन्छु बरु होइन। जन्म समय भनिदिनु होला, जन्मस्थान भनिदिनु होला, जन्ममिति भनिदिनु होला, अनि सेयर गरिदिनु होला। सम्झना काफ्लेको पालो म लिइहाल्छु। तपाईँले खलिङजीले चाहिँ हाम्रो के गर्नुभयो भन्दाखेरि सेयर गरिदिनु भयो, सेयरको अप्सन आएको छ नि त्यही नै म भनिदिन्छु, ठिकै छ नि, ठिक छ, त्यसमा प्रब्लम केही पनि छैन। तर तपाईँले के गर्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ आफ्नो जन्म समय लेख्नु भएन, जन्म समय लेख्नु होला है, जन्म समय एएम पिएम केमा हो लेख्नु होला। अनि त्यसपछि अर्को भनेको तपाईँले आफ्नो राशि भनिदिनु, जन्मस्थान, जन्ममिति। सञ्जना काफ्लेको म अब भन्नेछु है। सञ्जना काफ्ले महिला, 2056 साल, 56 को साल, 56 साल 6 को महिना 20 गते, 6 को महिना 20 गते। अनि यसपछि भनेको तपाईँको राशि अब 9:30 बिहान, ल ठिक छ, 9:30 AM Nepal, जन्म नवलपरासी, नवल, ल ठिक छ। पहिलो एकजना जोडिनु भयो नवलपरासीको मान्छे मसँग, ल ठिकै छ। यसमा तपाईँको अर्को भन्नु, म जागिर कस्तो हुन्छ, सरकारी क्षेत्र, यो सबै सोध्न त पाइएन नि त यसरी है, ठिक हुन्छ भनिदिनुहोस् है। अब ठिक छ, एक दुईवटा कुरा चाहिँ म भनिदिन्छु है। अब सबै सोध्नु छ भने मलाई पर्सनली कन्ट्याक्ट गर्नु होला, सबै चाहिँ यहाँ भन्न मिल्दैन होइन, ठिकै छ तपाईँहरूलाई। अब लग्नमा मङ्गल है, अलिकति रिस कडा छ है, मान्छेको रिस कडा, अलिकति छुच्चो मान्छे भन्न भन्छ, अलि रिसालो मान्छे चाहिँ देखिन्छ देखिन भने होइन। लग्नमा मङ्गल छ हाम्रो, मङ्गल फेरि उच्च आफ्नै घरमा गएर बसेको छ है। अनि त्यही भएर यहाँ के देख्यो भन्दाखेरि लग्नमा मङ्गल रिस कडा, जहाँ गए पनि कन्फ्लिक्ट हो, जहाँ गए पनि झगडा गर्ने हो, जहाँ गएर पनि के छ भनेदेखि मलाई उसको कुरा चित्त बुझेन, मलाई यो कुरा चित्त बुझेन, मलाई यहाँ पनि यो भएन भन्ने। फेरि के छन् भनेदेखि एउटा राम्रो पोजिटिभ कुरा के छन् भनेदेखि कसैको कुण्डलीमा चाहिँ लग्नमा मङ्गल अरू ग्रहमा गएर बस्यो भने चाहिँ अरूलाई त्यो कुरा चित्त नबुझ्ने हुन्छ। तर उसको चाहिँ के छ भनेदेखि काहीँ केही चाहिँ मलाई यो कुरा रोकटोक गरेर भने अँ यसले भनेको कुरा ठिक हो है भन्छ, 100% भन्छ यो कुरा चाहिँ है। अनि रविन्द्र अधिकारी सेयर गरिदिनु है, अनि म भनिदिन्छु सेयर गरौँ है, सञ्जय अगस्ती सेयर गरौँ है, अनि म भनिदिइहाल्छु है। अब यहाँ के छ, अब 10 घरमा हाम्रो चन्द्र शुक्रको युति भनेर अब जागिर क्षेत्र गर्ने या पैसा कमाउने स्रोत भनेको हाम्रो के देखियो भन्दाखेरि अब पानीको स्रोत र कस्मेटिक प्रोडक्टहरू यो कुराहरू चाहिँ हाम्रो देखियो हाम्रो होइन। अब पञ्चम घरको यहाँ के एउटा राम्रो कुरा छ भने पञ्चम घर 11मा गएर बसेको छ हाम्रो होइन, मासेसबाट पनि पैसा कमाउने भनेर देखियो हाम्रो यहाँ। अब सेयर क्षेत्रमा लगानी गर्दा पनि राम्रै छ, त्यसमा पनि हुन्छ हाम्रो होइन। अब यस्तो मान्छेलाई के हुन्छ भन्दाखेरि जब एउटा टिक्न चाहिँ अलिकति गाह्रो हुन्छ भनेर देखियो है। छैटौँमा शनि छ, जिन्दगीमा ढिलो चाँडो भन्ने कुरा हो, न्याय भन्ने कुरा 100% पाइन्छ होइन। शनि गुरु शनिको युति छ, फेरि पाप ग्रह र राम्रो ग्रहको युति भएको छ। अनि नौ घरमा राहु गएर बसेको छ है, राहु गएर बसेको छ, एकैचोटि भगवानमा विश्वास गर्ने फेरि विश्वास नगर्ने भन्ने कुरो चाहिँ मनमा लाग्छ। लग्नमा मङ्गल छ, रातो कपडा लाउने एकदम बेस्ट है, रोज रेड होइन कि के लाउने भन्दाखेरि नर्मल रेड कलर लाउने एकदम बेस्ट। त्यसले चाहिँ अब के हुन्छ आफ्नो यदि रेड कलर नलाउने हो भनेदेखि रेड कलर लाउँदा त राम्रो भइहाल्यो, रेड कलर लाउने हो भने हातमा चाहिँ मुगा लाउने है, मुगा कति वेट के क्यारेट कति लाउने भनेर चाहिँ मलाई सोद्धा हुन्छ, म भन्ने होला त्यो वेट अनुसार लाउनुपर्छ हाम्रो। अब यहाँ हानि केबाट देखियो भन्दाखेरि हानि भनेको हाम्रो ग्रिन कलरबाट देखियो है। ल प्रमोद नेपालले सेयर गरौँ है, ल प्रमोद नेपालको पालो, अब ल प्रमोद नेपालले भनिहालौँ है, मैले भनिदिएँ अहिले उसको सबै। अहिले चन्द्रमा चलाएको छ, अब जारी खाने गर्ने पालो हो अहिले चलेछ, ल ठिकै छ, जारी खाँदा ओर्दा हुन्छ। जारी खाने पानीको क्षेत्र या कस्मेटिकतिर पसलतिर यतापट्टि आफ्नो पसल खोल्ने कस्मेटिक खोल्ने भन्ने कुरा चाहिँ हुन्छ, त्यतापट्टि जाँदा हुन्छ है। प्रमोदजी भनौँ है, प्रमोदजीको प्रमोद न्युपाने पुरुष, म भनिदिन्छु है सबैजनाको भनिदिन्छु, चिन्ता नगर्नु, म भनिदिन्छु। म आज अलि लामो समय नै बस्छु, म अहिले बसेको लगभग तपाईँको 1 घन्टा भइसक्यो म होइन, 1 घन्टा भयो होला है, सायद मैले घडी हेरेको छैन, भयो होला है, 1 घन्टा जस्तो भयो हुनुला बसेको। म अलि लामो समय बसिदिन्छु आज, तपाईँहरूको म भनिदिन्छु। प्रमोदको भन्छु, मैले पनि सेयर गर्छु कि ल, प्रमोदको नेपालीको सेयर आएको छ है यहाँ है, 49 49को साल। तपाईँले पर्सनल्ली मलाई देखाउन सक्नुहुन्छ है, तपाईँलाई मेरो प्रेडिक्सनको सम्बन्धी के कस्तो गर्छ, के प्रेडिक्सन मैले गर्छु भनेर तपाईँलाई लागेको छ भनेदेखि मैले वालमा पोस्ट गरेको छु है, फेसबुकको वालमा मैले पोस्ट गरेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ हेर्न सक्नुहुन्छ। नत्र तपाईँले मेरो अगाडिको लाइभ सेसनहरू पनि हेर्न सक्नुहुन्छ है। आज तपाईँले एकदम कम जोडिनु भएको छ, खै किन हो, सेयर नभएर होला यो चाहिँ होइन। अगाडि तपाईँहरूले सेयर गरिदिनु भएको थियो, धेरै जोडिनु भएको थियो। असारको महिना 3को महिना 11 गते तपाईँहरूलाई म सबै कुरा भनिदिनेछु है, 11 गते। त्यसपछि भनेको हाम्रो 9:30 मर्निङ 9:30 मेष एन्ड पाल्पा, ल ठिक छ, मर्निङ 9 बजेर 30 मिनट। तपाईँ सेयर गरिदिनु है, सेयर गरिदियो भने तपाईँहरू पालो आउँछ। पाल्पा राशि के भयो, राशि भनेको हाम्रो के भयो यसमा मेष भन्यो भयो हाम्रो है। लग्नमा गुरु भएको मान्छेले मासु नखाँदा राम्रो हो, लग्नमा गुरु भएको मान्छेले शाकाहारी भन्दा राम्रो हो, लग्नमा गुरु भएको मान्छेले झुट बोल्नुहुन्छ, लग्नमा गुरु भएको मान्छे पाप गर्नुहुन्न, पाप गर्यो भने आफ्नोबाट फर्किन्छ। यहाँ केबाट फर्किन्छ भन्दैन, आफ्नो सन्तानबाट फर्किन्छ पाप गरेको कुराहरू। भोलिपल्ट आफ्नो सन्तानले भोग्नुपर्छ भनेर लेखाएको छ, किनकि 5 को अङ्क लग्नमा गएर बसेको छ, सूर्य लग्न हो, एकदम तातो लग्न हो होइन। अब लेखेको कुरा के छ भन्दाखेरि जिन्दगीमा लाभ कमाउन जन्मेको भनेर लेखिन्छ है। आफ्नो एउटा जागिर गरेर कमाउने भन्दा पनि एक्स्ट्रा इन्कमबाट चाहिँ पैसा कमाउने हो भने, त्यो जागिर गरेर हुने पैसा भन्दा पनि एक्स्ट्रा इन्कमले पैसाले 100% जित्छ जहिले पनि, त्यो चाहिँ 100% हो है। नौमा हाम्रो चन्द्र मङ्गलको युति छ, हाम्रो चन्द्र मङ्गल युति, तर डिफ्रेन्स धेरै भयो, त्यस्तो रिस्कको कुराहरू यसमा आएन। अनि पञ्चममा राहु छ, अक्षर बिगारेहरूले, अक्षर यस्तो बिगारे एकदम बिगारिहाल्यो अक्षर। अनि यस्तो पञ्चम राहु भएको मान्छेले चाहिँ यदि मायामा परिहाल्यो भने चाहिँ अलिकति गाह्रै हुन्छ है, केही कुरा छुटिन ओर्न। अब सिरियसली भयो एकचोटि कुनै दशा आएको बेला चाहिँ सिरियस भएको छ भने त्यो कुरा छुटिनु त्यति बेला चाहिँ गाह्रै हुन्छ, त्यही भएर यो कुरा चाहिँ होस गरौँ है। अब यहाँ भनिदिनुमा के छ, लग्नेश गएर 11मा गएर बस्यो, हाम्रो लाभ कमाउन जन्मियो। लाभको स्रोत के के लेखेको छ भनेदेखि साथी चाहिँ धेरै, साथीबाट धेरै आश चाहिँ गर्नु भएन है, किन केतु 11मा गएर बसेर साथीहरूले त्यस्तो सहयोग भनेर सहयोग चाहिँ गर्दैनन् है। अब केटी साथी पनि छन्, केटा साथी पनि धेरै छन्, तर साथीहरूबाट सहयोग चाहिँ गर्दैनन् भनेर देखाएको छ। 11मा लग्नेश गएर 11मा बस्यो, लाभ केबाट पाइन्छ भन्दाखेरि लाभ भनेको हाम्रो रोज रेड कलरबाट चाहिँ बेस्ट राम्रो देखिन्छ। र हाम्रो के छ भनेदेखि फेरि लाभको के हुन्छ भने लाभको लग्नको हाम्रो 11मा गएर बस्यो र 11को हाम्रो केमा गएर बस्यो, 12मा गएर बस्यो हाम्रो भनेर 12मा गएर बसेपछि के हुन्छ भन्दाखेरि हाम्रो लाभको क्षेत्रबाट विदेशबाट एक्सपोर्ट इम्पोर्ट, विदेशबाट इम्पोर्ट गरियो भने या बाहिर सामान एक्सपोर्ट गरियो भने पनि तपाईँको लाभ भनेर देखिएको छ यसमा। यो कुराहरू सबै भयो हाम्रो। अब अहिले चलेको दशा भन्दाखेरि हाम्रो मङ्गल चलेको छ, र भाग्य स्थानको अहिले भाग्यमा गएर चाहिँ भाग्यको ग्रह चलेको बेलाको हो अहिले, अगाडिको बेला ठिकै थियो, चन्द्र चलेको थियो। 77बाट 82सम्म मङ्गल चलेको छ। मङ्गलले दिने भनेको एउटा भाग्यलाई राम्रो गराउने हो, अर्को भनेको चाहिँ अब घर गाडी जोड्ने हो भने समय भनेर बुझिन्छ यसमा। हाम्रो अर्को योगेन्द्र दशा हेर्ने सङ्कटा छ, अहिले समय राम्रो होइन है। योगेन्द्र दशा हेर्ने सङ्कटा छ। अब सङ्कटा मङ्गला पिङ्गला भनेपछि घर गाडी जोड्ने योग चाहिँ हाम्रो अब घर गाडी जोड्ने यो अब मङ्गला चल्न छ है, मङ्गला चल्न छ, मङ्गलम काम हुन्छ भने चाहिँ यो अब अर्को एक वर्षमा केही राम्रो काम कतै केही न्युज एउटा 100% हुन्छ हाम्रो आफ्नो घरमा है। अब घर गाडी जोड्ने योग भनेको चाहिँ 2081 पछिको समय चाहिँ राम्रो छ है घर गाडी जोड्नलाई है। अब दुइटै हाम्रो योगिनी दशा र हाम्रो त्रिवैदिक दशा दुइटै मिलाएर हेर्नुपर्छ, त्यही भएर हाम्रो घर गाडी जोड्ने योग चाहिँ हाम्रो कहिले छ भन्दाखेरि अब धान्यको बेला जो ब्राह्मणको बेला जोड्ने हो हाम्रो 81 पछिको समयमा चाहिँ जोड्न सकिन्छ भन्ने कुराहरू भयो हाम्रो है। अहिले सङ्कट चला चाहिँ 80देखि जस्तो 2080कोदेखि 2070देखि 2078को समयसम्म चाहिँ सङ्कट चलेको छ। सङ्कटले मान्छेलाई चाहिँ सङ्कट ल्याउने हो, एकदम गाह्रो समय मानिन्छ। राहुको समय हो यो भनेको, एकदम गाह्रो समय हो। अब भनेको पिङ्गला मङ्गला चल्दैछ अबको 78को 11को 18 गतेपछि है। अब यो फागुनको 11 गतेपछि चाहिँ समय एकदम उत्तम हुनेछ। र कसको लिनु पर्ला भन्यो भने तपाईँहरू आज सेयर गरिदिनु भएको छैन है, धेरैको सेयरै आएको छैन। लास्ट टाइम तपाईँहरू 200 जना हुनुहुन्थ्यो भ्यूमा, अब अहिले जम्मा 50-58 हुनुहुन्छ तपाईँहरू होइन। सेयर गरिदिनु होला है। अब सेयर गर्नुभयो भने तपाईँको अवश्य पालो आउनेछ, सेयर गरिदिनु होला। ईश्वर ग्यावलीजी तपाईँले पनि सेयर गरिदिनु होला। सन्दीप लामिछाने सेयर गरौँ। दिवेश खलिङजीको समय मात्रै नपठाउनु त हजुर, तपाईँ सबै पठाउनु हो। तपाईँको माथि स्क्रोल भएर धेरै माथि पुगिसकेको हुन्छ। खलिङ राईजीले तपाईँले सबै एकचोटि पठाउनु है डाटा, तपाईँको स्क्रोल भएर माथि गइसकेको हुन्छ एकदम तपाईँको है, त्यो खोज्न फेरि समय लाग्छ। राहुलजीको हेर्नुहुन्छ, राहुलजीले पठाउँ है ल, डेट अफ बर्थ, जन्ममिति, जन्मस्थान, जन्म समय सबै पठाउँ है ल। प्रबन्धी ब्याङ्कको सबै कम मैले भनिदिइसकेँ, जन्ममिति, जन्मस्थान सबै पठाउँ है राहुलजीको। अनि खलिङजीको भनिदिन्छु, खलिङजीले सबै डिटेल लेखिदिनु होला है, अनि भनिदिन्छु म है। सन्दीप लामिछानेको पनि आउँछ है, सेयरको अप्सन आएको छ, सेयर गरेको भनेर आएको छैन है सन्दीप लामिछानेको, सेयर गरिदिनु होला है, सेयर गरिदिनु होला। अनि तपाईँहरूको म सबै भनिदिनेछु होइन। पर्सनली तपाईँले हेर्न सक्नुहुन्छ मैले यो कुण्डली विश्लेषण कसरी गर्छु के गर्छु भन्ने कुरा हो भने मैले भृगु पद्धति भनिन्छ हाम्रो, भृगु पद्धति, त्यसपछि हाम्रो कृष्णमूर्ति पद्धति भनिन्छ हाम्रो, त्यसै गरी नेपाली एस्ट्रोलोजी पनि छ यसमा। अनि त्यसै गरी तपाईँको लाल किताब पनि हेर्छु, रेमेडी दिनुपर्ने भने best remedy in the world we can find is, where we can find is लाल किताब भनेर बुझिन्छ हाम्रो होइन। अनि त्यसै गरी तपाईँले लाल किताबको प्रेडिक्सन भने एकदम सटिक हुन्छ तपाईँहरूको होइन। त्यसै तपाईँहरूले चाहिँ हेर्नुहुन्छ भने भृगुको तपाईँको वास्तु पनि हुन्छ हाम्रो होइन, वास्तुबाट पनि हेर्न सकिन्छ। मलाई कतिजना बोलाउनु पनि हुन्छ, मलाई पर्सनल्ली बोलाएर लिएर गएर आफ्नो घरको वास्तु पनि देखाउनु भएको छ, मैले हेर्दै पनि छु होइन। अब त्यतापट्टि पनि मैले गरेको छु।
तपाईँहरूले सेयर गरिदिनु होला होइन। तपाईँको सेयर नगरी पालो कसैको आउँदैन, सेयर गरिदिनु होला है। सेयर गरेर मलाई हुने केही पनि होइन, सेयर गरेर मैले ग्रो गर्न हेल्प हुने, मैले अरूलाई हेल्प गर्न सक्छु, मैले कसैलाई हुने समस्याहरू भन्न सक्छु। पर्सनल्ली तपाईँहरूले देख्न सक्नुहुन्छ, मलाई पर्सनली कन्ट्याक्ट पनि गर्नु होला। पर्सनली कन्ट्याक्ट गर्नुभयो भने मेरो मेसेन्जरको थ्रुबाट गर्नु होला। तपाईँलाई पर्सनली गर्नुभयो भने मैले तपाईँको जन्ममिति, जन्मस्थान, जन्म समय सबै थाहा पाएर राशि थाहा पाएँ भने तपाईँको म भूत भविष्य वर्तमान सबै भनिदिन्छु। तपाईँहरूले कलर कुन कुन एभोइड गर्ने, तपाईँहरूले कुन क्षेत्रमा जाँदाखेरि के कलरको लुगा लाउने, तपाईँहरूले अब हाम्रो जस्तै अब यदि लाभको लागि छ भने तपाईँले कुन रत्न लाउने, यसरी रत्न पनि लाउन सक्नुहुन्छ तपाईँहरूले होइन। कुन रत्न लाउने लाभको लागि छ भने राहुल रमदम उ गरौँ है, डेट अफ बर्थ सबै पठाउँ है। हाम्रो खलिङ जी चाहिँ कहाँ जानुभयो, हराउनु भयो होइन। उहाँको अभिषेक लामिछानेको मैले अघि भनिसकेँ होइन, अभिषेक लामिछानेले भनिसकेको छु मैले क्या। राहुलजी तपाईँको सबै डेट अफ बर्थहरू पठाउँ है, डेट अफ बर्थ, जन्ममिति, जन्मस्थान, जन्म समय सब पठाउँ। तपाईँहरूले सेयर गर्नुपछि मात्र आउँछ, सेयर नगरिकन आउँदैन तपाईँहरूको। सबै भन्न मिल्दैन है, तपाईँले एउटा क्वेसन राखिदिनु होला, सबै भन्न सबै बुझ्न ओर्न मन छ भने तपाईँ पर्सनली कन्ट्याक्ट गर्नु होला है, किनकि धेरैजनासँग जोडिनु पर्ने हुन्छ, त्यही भएर सबैजना भन्न मिल्दैन। पर्सनली कन्ट्याक्ट गर्नु होला, म लाइभमा तपाईँको फ्रीमा हेरिदिन्छु, तर पर्सनली कन्ट्याक्ट गर्नु भने पे गर्नु होला कुनै माध्यमबाट होइन, किनकि भेटी पनि चढाउनुपर्छ हामीले कहिलेकाहीँ होइन। अब हामीले के हुन्छ भन्दाखेरि यो तपाईँको हामीले हेर्दाखेरि हामीले ग्रहको पोजिसन चलाउने भन्ने कुरा, हाम्रो ग्रहको पोजिसन चलाउनु भनेको एकदम डिफिकल्ट कुरा हो हामीले होइन। त्यही भएर तपाईँहरूले मलाई सेयर गरिदिनु होला होइन, तपाईँको म सेयर गरेपछि हेरिदिन्छु म। राहुलजीको खै त राहुलजीको म कुरेर बसेको छु है अहिलेदेखि है। म फेरि तपाईँ अरू एकजनाको लिनुपर्ने हुन्छ हाम्रो, अर्को आउनुभएको कसैको लिनुपर्ने हुन्छ हाम्रो है। 49 4 समय पनि भनौँ है। अनि कुम्भ राशि बिहान 5 AM राशि बागलुङलाई ठिक छ ल। राहुलजीको कहाँ गयो खै राहुल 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 तपाईँको यो के छ भनेदेखि एकदम तल माथि भइहाल्छ यो, त्यही भएर यहाँ अलिकति समस्या छ क्या तपाईँको यो। यताबाट हेर्ने हो भने राहुलको ल भेटेर मैले 2049 साल 49को साल के सम्बन्धी ठ्याक्क सटिक सोध्नु होला मलाई है। तपाईँको धेरैजनासँग जोडिनु पर्ने हुन्छ म, त्यही भएर म 4को महिना 3 गते सेयर गरिदिनु होला है। सेयर गर्नुभयो भने तपाईँको सबैको पालो आउँछ है। 4को महिना 3 गते बागलुङ कुम्भ राशि 5 AM होइन त। 4को महिना 3 गते 5 AM बिहानको 5 बजे 5 AM। त्यसपछि नेपाल बागलुङ बागलुङ राशि भनेको कुम्भ, कुम्भ आयो भने त कुम्भ राशि 4 5 6 7 8 9 10 ल 11 ल ठिक छ ल राशि मिल्यो। अष्टम शनि है, यस्तो मान्छेले ज्योतिष शास्त्रमा लाग्दा अलिक राम्रो हुन्छ भनेर बुझिन्छ है, यस्तो मान्छेको प्रेडिक्सनहरू राम्रो हुन्छ भनेर बुझिन्छ। अष्टम या गुरु चाहिँ के अरे गुरु या शनि चाहिँ अष्टम भएको भनेको चाहिँ गुरु हुँदाखेरि हामीले प्रेडिक्सन अझै हायर रेटमा राम्रो हुन्छ। अष्टम शनिले चाहिँ प्रेडिक्सन राम्रै दिन्छ भनौँ न, अलिक लेभल राम्रै दिन्छ भनेर बुझिन्छ। सप्तममा राहु छ, आफ्नो पार्टनरलाई शङ्का गर्ने बानी एकदम हायर छ है, आफ्नो पार्टनरले कता गयो के गर्यो भन्ने कुरामा शङ्का गर्ने बानी एकदम छ। सप्तममा राहु छ, लग्नमा केतु छ, कुराहरू धेरै बिर्सिने बानी हुन्छ यस्तो मान्छेलाई। अब भोलि जस्तै मैले अस्ति पनि भन्दै आएको थिएँ मैले कि भोलि केहीको टास्क चाहिँ कम्प्लिसन गर्नुपर्ने छ भने त्यो आज रातभरि हेर्ने, दिनभरि हेर्ने, रिपिटेड गरेर हेर्ने भन्ने बानी हुन्छ यस्तो मान्छेलाई है। अब यहाँ भन्नुपर्ने भनेको मैले अब अर्को कुरा के सम्बन्धी भनिदिनु पर्ने भनौँ है, सबै कुरा भन्न यहाँ सकिन्न है। तेस्रोमा गुरु गएर बस्यो हाम्रो, दोस्रो घरमा चाहिँ हाम्रो सूर्य बुध र शुक्रको युति छ। अनि अब दोस्रो यहाँ 1 2 3 4 5 6 7 8 8 भने चाहिँ घर परिवारमा के समस्या छ भनेर देखायो हाम्रो है। घर परिवारमा केही यो कुल नमान्ने ओर्ने यस्तो केही छ कि यो पनि हेरौँ है। घर परिवारतिर के समस्या छ कि भनेर देखायो, यस्तो कुल नमान्ने या धर्मभन्दा विपरीत केही काम भएको ओरेको छ कि यस्तो कुरा नि हेरौँ है। म सबैको भनिदिन्छु, चिन्ता नगर्नु है, तपाईँहरू भनिदिन्छु म। अब यो कुरा नै याद गरौँ। दोस्रो घरमा लग्नेशमा गएर केतु गएर बस्यो, यसले समस्या दिइहाल्यो, मैले भनिहालेँ होइन। लग्नेशमा केतु भएपछि जिन्दगीमा मान्छेले धेरै काम धेरै गर्नुपर्ने, आदि पाउने मात्र हुन्छ हाम्रो होइन। अब अर्को भनेको हाम्रो तपाईँले सेयर गर्नु है, सेयर गरेपछि तपाईँको पालो आउँछ, नत्र तपाईँहरूको पालो आउँदैन है। अब दोस्रो घरमा गएर सूर्य बुध शुक्र युति छ। अब बोली खर्रो पनि हो, बोली मिठो पनि छ। अब के छ भन्दाखेरि समस्या चाहिँ के छ भन्दा राइटपट्टि आँखामा के समस्या भनेर यहाँ देखायो है। राइटपट्टि आँखामा के समस्या भनेर देखायो, लेफ्टपट्टि पनि थोरै के समस्या छ, तर मेन धेरै प्रब्लम भनेको राइटपट्टिको आँखामा चाहिँ केही प्रब्लम, राइटपट्टिको आँखामा यतापट्टिको आँखामा चाहिँ के प्रब्लम छ भनेर चाहिँ देखायो यहाँ चाहिँ एकदम है।
अब यो कुरा याद गर्नु होला। अब अहिले चलेको दशा भनेको तपाईँको शनि चलेको छ। शनि तपाईँको गएर अष्टममा बस्यो भने चाहिँ 76 सालदेखि 79 सालसम्मको समय एकदम गाह्रो हो। अष्टम शनिले काम बनाउन हतपत दिँदैन, काम ढिलो हुने, बनिसकेको काम पनि बिग्रिने हो नि भनेको अष्टम शनिले गराउँछ। हो यो बेला चाहिँ यदि यो ज्योतिषशास्त्रतिर लाग्यो, सिकियो भने चाहिँ धेरै कुरा बुझिन्छ यसमा चाहिँ है। यतिर लाग्न सकिन्छ। अब यदि गाइडलाइन चाहिन्छ भने म गाइडलाइन दिनु केही समस्या छैन, म भनिदिन्छु कस्तो के गर्ने भनेर होइन। अनि अष्टम शनिले चाहिँ के गर्यो भन्दाखेरि अहिले 76 सालबाट समस्या सुरु भएको जिन्दगीमा अब 76 भन्दा अगाडि मिहिनेत अत्याधिक गर्नु पर्यो। समय त्यस्तो राम्रो अहिलेसम्म उत्तम समय आएको छैन है। अब यो 79 के अरे 2089 भनेपछि हाम्रो के भयो, 89 पछि मात्र राम्रो छ भनेर देखायो। त्यसपछिको समय अलि राम्रो छ है, घर परिवारमा राम्रो हुने हो भनेर देखाएको छ। अब बिचबिचको समय पनि राम्रै छ, यसो त्यस्तो नराम्रो भन्ने कुरा होइन। अब यो अब अहिले भनेको 81देखि 83सम्मको समय पनि राम्रै हो। 83देखि 83को 3देखि असारदेखि हाम्रो अब अहिले माघ फागुनसम्मको समय पनि राम्रै हो, चन्द्रमाको समय पनि राम्रै हो। तर नराम्रो समय भनेको यो 76देखि 78को समय एकदम नराम्रो थियो है समय है। त्यसपछिको समय होइन शनि बुध छ, शनि बुधको समय पनि त्यस्तो राम्रो होइन। अब केतु आउँछ, केतुको समय पनि त्यस्तो राम्रो मानिन्न। अब समय कुन राम्रो हुन्छ भन्दाखेरि अब आउने शुक्रको 2071 साल 2देखि चाहिँ समय राम्रो हुन्छ भनेर बुझिन्छ। त्यसमा बिच बिचको समय नराम्रो पनि आउँछन्, त्यही भएर यो कुरा चाहिँ याद गर्नु होला होइन। मङ्गलको समय 2074 सालको 75 सालदेखि भनौँ, 74 नभनौँ, 75 सालदेखि 75को 8सम्मको समय चाहिँ एकदम कठिन छ। चोटपटक 100% लाग्छ। मैले भन्ने मैले त्यो सालमा 100% चोट लाग्ने हो, 100% 100%। त्यो बेलामा याद गरेन भने यो राइट आँखामा चाहिँ केही चोट यहाँतिर के त लाग्छ कि आँखामा केही हुन्छ ड्यामेज, त्यो चाहिँ अहिलेदेखि याद गरौँ। कहिले भन्दाखेरि यो समय भनेको शनि मङ्गल भनेको सबैभन्दा खराब टाइम मानिन्छ, किनकि शनि मङ्गलमा चाहिँ के हुन्छ भने त्यो अब अहिले तपाईँको ट्रान्जिट हेर्ने हो भने पृथ्वी पनि के भएको छ भने पृथ्वीमा पनि अब अहिले ट्रान्जिट हेर्ने हो भनेदेखि हामीले चाहिँ शनि चाहिँ अब हाम्रो मङ्गलको चाहिँ नक्षत्रमा जाँदैछ होइन। यति बेला अब एक्सिडेन्ट हुने प्रोभाबिलिटीहरू धेरै बढ्ने। अब वैशाख जेठ असारको समयमा चाहिँ अब असारको समयमा हेर्नु होला धेरै एक्सिडेन्ट हुन्छ होइन, किनकि हामी शनि केमा गएको छ भनेदेखि अब हाम्रो मङ्गल घरमा गइरहेको छ। शनि मङ्गल भनेको एक्सिडेन्ट दिने हो। अझै उहाँको कुण्डलीमा के छ भनेदेखि मङ्गल गएर हाम्रो केमा गएर 12मा गएर बस्यो, 12मा मङ्गल गएर बस्यो भनेदेखि जिउको राइटपट्टि चाहिँ प्रब्लम दिने हो। यो राइटपट्टि मेनली यो फेसको यो राइटपट्टि प्रब्लम दिने हो, नत्र यहाँ नत्र यो राइटपट्टि मेन एक ठाउँमा चाहिँ त्यो मैले भनेको टाइम कहिले भन्दाखेरि 2074को 12को 2देखि भनौँ, 75देखि भनौँ होइन, 2075को 8को 27सम्म समय चाहिँ चोट 100% लाग्छ। त्यो चाहिँ याद गरौँ होला है, मैले अहिले भनिदिएको छु है। अरू कसको ल भन्नु, तपाईँहरू कसको लिनु पऱ्यो मैले अरू भन्नु सेयर गरौँ है, सेयर। अर्जुन भण्डारी तपाईँको सेयर आएको छैन है, सेयर गरौँ सेयर। रविन्द्र अधिकारी सेयर आएको छैन, अभिषेक लामिछाने सेयर छ, सेयर भइसकेको छ। अनि मैले अभिषेक लामिछाने भर्खर भने जस्तो लाग्छ मलाई। र डेट अफ बर्थहरू पठाउँ है, डेट अफ बर्थ समय पठाउँ है, सबै डेट अफ बर्थ, जन्ममिति, जन्म समय, जन्मस्थान पठाउनु होला। अनि मलाई तपाईँले पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई है। पर्सनली कन्ट्याक्ट गर्नुभयो भने तपाईँको म भूत भविष्य वर्तमान सबै भनिदिन्छु। भूत भनेर हामीले के गर्ने हो भन्दाखेरि तपाईँको जीवनलाई सुधार्ने, हामीले केही कुरालाई बढाएर एम्प्लिफाई गर्न सकिन्छ, हामीले कुनै प्रब्लमलाई चाहिँ रिडक्सन गर्न सकिन्छ, हामीले पुरा निर्मूल गर्न तपाईँको कसैले नै सक्दैन नि, किनकि ग्रह भनेको आफ्नै चालमा चल्ने कुरा हो। तपाईँको ग्रहको भोग जस्तै नै गर्नै पर्छ। तपाईँको इभन के छ भन्दाखेरि हाम्रो महादेव शिवजीले नै गर्नुभएको थियो ग्रहको भोग होइन। ग्रहको भोग सबैले गर्नै पर्छ, तर त्यो के हुन्छ भन्दाखेरि ग्रहको भोग गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ, कम गर्ने कि धेरै गर्ने कुरा भनेर चाहिँ फरक पर्छ हाम्रो। जस्तै अब तपाईँले भन्नु होला कि शिवजीको चाहिँ शिरमा किन चन्द्रमा छ भनेर भन्नु होला होइन। अब यो चन्द्रमाको हुनु अर्थ के हुन्छ भन्दाखेरि चन्द्रमा भनेको हाम्रो मनको कारक हो। के हुन्छ, मेरो मन मसँगै होस्, मेरो मनको लाई चाहिँ मैले आफै चित्त बुझाउन सकूँ, मैले कन्ट्रोल गर्न सकूँ भनेर चाहिँ शिवजीको शिरमा चन्द्रमा भयो। यो सबै कुराको अर्थ हुन्छ तपाईँहरूको है। यो त्यही भएर हाम्रो के छ भन्दाखेरि जो चाहिँ शास्त्रमा लेखिएको कुराहरू मैले भन्ने हो, शास्त्रमा लेखेको कुराहरूबाट तपाईँलाई मैले चाहिँ तपाईँ जिज्ञासाहरूलाई मेटाउने हो मैले। त्यही कारणले गर्दा तपाईँले सेयर गरेर सम्राट जङको सेयर आएको छैन है, दुई तिनवटा एकचोटि सेयर गरेर हुँदैन है, तपाईँले दुई तिनवटा पेजमा सेयर गरेपछि मात्र आउने रहेछ यहाँ मैले पनि बल्ल थाहा पाएँ होइन। तपाईँले डिफ्रेन्ट पेजमा गएर सेयर गरिदिनु होला, तपाईँले सेयर गर्नु भएको छैन आज त्यति। तपाईँहरू अहिले 100जना पुग्नुभयो, 100जना लास्ट टाइम मेरो तपाईँ लगभग 200जना हुनुहुन्थ्यो होइन। तपाईँले मलाई पर्सनली पछि कन्ट्याक्ट पनि गर्नुभएको थियो, धेरैजनाले पर्सनली देखाउनु भएको थियो मलाई, अब ई सेवाको थ्रुबाट पेमेन्ट गरेर गर्नुभएको थियो होइन। त्यसमा केही फरक कुरा छैन। तपाईँहरूलाई म यदि तपाईँहरूलाई चाहिँ म पर्सनली कन्ट्याक्ट गर्नुभयो भने तपाईँले कलर कहाँ कुन ठाउँमा के एभोइड गर्ने र तपाईँहरूलाई म तपाईँहरूको कुन ठाउँमा चाहिँ तपाईँले कुन डिरेक्सनमा बसेर चाहिँ काम गर्दा बेटर हुन्छ। जस्तै तपाईँले चाहिँ कुनै काम चाहिँ सिग्नेचर गर्नु छ भने तपाईँले जहिले पूर्वतिर फर्केर गर्नु होला है। सबैले भनेको कुरा मैले यो नेचुरल हो यो कुरा चाहिँ फेरि है, किनकि तपाईँले पूर्वतिर गर्नु फर्केर गर्नु भने वास्तुले के भन्छ भन्दाखेरि अथोरिटिभ कुराहरू जहिले पनि पूर्वतिर फर्केर गर्नु होला।
होइन। यो कुराहरू भयो। अर्जुन भण्डारी म यसपछि भनिदिन्छु है त। अब एकैछिन एउटा सानो टिप्स सेयर गरिहालौँ म है। तपाईँले आफ्नो चाहिँ घरमा चाहिँ के छ भनेदेखि पैसा राख्ने जस्तै हाम्रो दराजहरू हुन्छ नि, त्यसलाई चाहिँ नर्थ साइडमा बनाउनु। नर्थ साइडमा किन बनाउनु होला भनेदेखि नर्थ साइडमा चाहिँ हाम्रो कुबेरको बास हुन्छ अरे क्या, कुबेरतिर हाम्रो, त्यही भएर चाहिँ तपाईँहरूले नर्थपट्टि चाहिँ आफ्नो दराजहरू बनाउनु होला जेनरली। त्यो चाहिँ है, त्यो नेचुरल कुरा हो। तर यो कुरा केमा फरक पर्छ भने तपाईँको कुण्डलीमा हुने कुरा पनि फरक पर्छ। दुइटा हामीले मिलाएर हेर्ने हो। तपाईँले अब पर्सनल कन्ट्याक्ट गर्न चाहनुहुन्न या भनेदेखि मलाई मेसेन्जरमा गर्नु होला, या मेसेन्जरमा मेसेज गर्नुभयो भने म तपाईँलाई रिप्लाई गर्नेछु होइन। अब अनि त्यही भएर तपाईँले मसँग पर्सनली जोडिन सक्नुहुन्छ। सम्राट जङले सेयर गरौँ है, सम्राट जङको सेयर एउटा पनि आएको छैन, त्यही भएर म भनिदिन्छु। अनि त्यसपछि सेयर गरौँ है, सेयर गरेपछि मात्र पालो आउँछ। तपाईँहरू कसैले सेयर गर्नु भएको छैन, सेयरको बटन कसैको आएको छैन, सेयर गरौँ है। सेयर गरेपछि सबैको पालो आउँछ अनि म भनिदिन्छु। अभिषेक लामिछानेको सेयर आयो है, 60 1 3 अभिषेक पुरुष 60 60को महिना, 60को महिना, अनि त्यसपछि कति छ भाइको एकको के 60को साल 1को महिना अनि 3 गते होइन त, 3 गते 60 साल 1को महिना 3 गते। त्यसपछि समय छ बिहान 6:30 AM Rasuwa होइन त, ल ठिक छ, 6:30, 6:30 अनि हाम्रो AM Nepal. अनि त्यसपछि भनेको रसुवा होइन त, रसुवा के सम्बन्धी भन्नुपर्ने भनौँ है, सबै कुरा यसमा अनलाइनमा भन्न सकिनँ। के सम्बन्धी भन्नुपर्ने हो भनौँ है। मिलन श्रेष्ठको सेयर आएको छैन है, सेयर आएपछि म भनिदिन्छु। जथाभावी कमेन्ट नगर्नु होला है, तपाईँलाई मैले यो फ्रीमै गरेको सबै कुरा हो, तपाईँलाई मैले पाउने यसबाट केही पनि होइन होला। तपाईँ सेयर बटनमा आएको छैन, म तपाईँले पर्सनली तपाईँलाई म स्क्रिनसट गरेर पठाइदिन्छु होइन। जथाभावी कमेन्ट चाहिँ नगर्नु होला, तपाईँहरू कमेन्टमा सुन्न बसे होइन है, मैले तपाईँलाई हेल्प गर्न बसेको हो यहाँ सबैजनालाई है। जथाभावी कमेन्ट नगर्नु, बरु मन लाग्दैन भने निस्किनुहोस्, तपाईँलाई मेरो कुरा चित्त बुझेन निस्किनुहोस् होइन। धेरैजना मसँग जोडिनु भएको छ, जथाभावी कमेन्ट चाहिँ नलेखिदिनु होला है। किनभनेदेखि तपाईँले सेयर गर्नुभयो भने तपाईँको म के छ भन्दाखेरि तपाईँको स्क्रिनसटमा तपाईँको म यहाँ आइडी हेर्छु, म तपाईँ स्क्रिनसटमा तपाईँलाई पठाइदिन्छु। अहिले सेयर गर्नु भएको छैन, म तपाईँलाई म फ्रीमै सबै कुरा हेरिदिन्छु। म तपाईँको परिवारको ल्याउनु सबैको हेर्नु, म फ्रीमै हेरिदिन्छु सबै कुरा। सेयर गर्नु भएको छ भने मैले त्यसै भने होइन है, नाटक गर्ने ओर्ने कुरा भन्ने यसमा हुँदैन तपाईँको, मैले तपाईँको सबै कुरा यहाँ हेरिदिने हो है। स्क्रिनसट लिएको छु, तपाईँ बस्नु होला, म तपाईँलाई स्क्रिनसट पठाउँछु, म मेसेज रिक्वेस्ट आउँछ मेरो, हेर्नु होला, तपाईँले सेयर गर्नु भएको छैन अनि भन्नु होला मलाई अरू कुराहरू है। राहुल नमदमको मैले सबै भनिदिइसकेँ मैले है। राहुल नमदम मिल्छ भने अरूतिर पनि सेयर गरिदिउँ मलाई, ग्रो गर्न हेल्प गरिदिउँ मलाई होइन। तपाईँहरूलाई म फ्रीमा बसेको हो यो सबै कुराहरू भन्नलाई होइन, मलाई यहाँ लाभ हुने केही पनि छैन मलाई है। तपाईँहरू रिस क्रोध भनेको चाहिँ राक्षसको मात्र हुन्छ अरे है, जहिले पनि रिस क्रोध भन्ने कुरा यो कुरा सबै राक्षसको मात्र हुन्छ। किनकि के छ भनेदेखि तपाईँको इभन शिवजीले पनि रिस क्रोध गर्दाखेरि सबै काम बिग्रेकै थियो शिवजीको पनि होइन। रिस क्रोध भन्ने कुरा चाहिँ के हुन्छ, राक्षसको मात्र हुन्छ, दानवको मात्र हुन्छ होइन तपाईँको। त्यही भएर त्यो तपाईँले आफ्नो क्वालिटी आफूमा ल्याउनु भयो भने त्यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई नै भोलिपर्सि लङ टर्मलाई हानि गर्ने हो। त्यही भएर रिस क्रोध प्यासेन्स भन्ने कुरा बिल्डअप गर्नु तपाईँहरूले होइन। एउटा तपाईँले प्यासेन्स बिल्डअप गर्नुभयो, तपाईँ रिस क्रोधलाई चाहिँ तपाईँले चाहिँ प्यासेन्सले राख्न सक्नुभयो भने तपाईँलाई के हुन्छ भनेदेखि तपाईँको बृहस्पति राम्रो हुन्छ, बृहस्पति उच्च हुन्छ, बृहस्पति राम्रो हुन्छ। तपाईँले हामीले कुण्डली हेर्दाखेरि थाहा हुन्छ यो कुराहरू, त्यो मान्छे पहिला कस्तो थियो र अहिले कस्तो भयो भने हामीलाई थाहा हुन्छ। कर्मले जीवन चेन्ज हुन्छ हुँदैन भन्ने कुरा होइन, कर्मले जीवन चेन्ज हुन्छ तपाईँहरूको होइन। कर्मले जीवन कसरी चेन्ज हुन्छ पनि हामीले भन्न सक्छौँ तपाईँहरूको। जस्तै मेरो पनि मेरो स्वयं मलाई यो शास्त्र कसरी आयो भन्दाखेरि मेरो पहिला बृहस्पति त्यस्तो राम्रो उच्च थियो, राम्रो थिएन होइन, तर पछि गएर मेरो बृहस्पति उच्च भयो। अहिले मेरो अब नवांशमा हेर्ने हाम्रो के हुन्छ भनेदेखि यो भनेको हाम्रो लग्न कुण्डली हो होइन। तपाईँ त्यसो गरी म अब केमा हेर्छु, नवांशमा हेर्छु। नवांशमा यदि मेरो बृहस्पति उच्च छ भएर बसेको छ भनेदेखि त्यो पावर, त्यो प्लानेटको पावर चाहिँ के हुन्छ हाम्रो एम्प्लिफाई हुन्छ हाम्रो होइन। तपाईँको ग्रह कुनै लग्नमा गएर उच्च भएर बसेको छ, तपाईँको नवांशमा गएर गलत भएर बसेको छ भने तपाईँ के हुन्छ भने तपाईँले रेडियो किन्नुभयो, कतिको तपाईँले महँगो 1 लाखको रेडियो किन्नुभयो, तर तपाईँको टावर छैन नेपालमा भन्ने के हुन्छ, त्यो काम छैन रेडियो तपाईँको त्यस्तै हुन्छ। त्यो के हुन्छ भनेदेखि ग्रहको पावर हामीले हेर्ने भनेको नवांशबाट हेरिन्छ हामीले। अनि हाम्रो तपाईँले यदि तपाईँको जागिर क्षेत्र के हुन्छ कसो हुन्छ भने हेर्न मन लाग्छ भने हामीले दशांशबाट हेरिन्छ। 10 घरलाई हामीले 12 भागमा डिभाइड गरेर हेरिन्छ हामीले। हो, यो डिटेल हेर्नु पर्ने तपाईँले किन मैले चाहिँ पर्सनली कन्ट्याक्ट गर्नु तपाईँ डिटेल हेर्छु भन्दाखेरि मैले अहिले तपाईँको भन्ने भनेको लग्न चार्टबाट मात्र भन्ने हो, सबै मैले हेर्न भ्याउँदिनँ किनकि डिटेलली एकजनाको हेर्नुपर्ने भनेको लगभग 2-3 घन्टा लाग्छ होइन। त्यही भएर पर्सनली हेर्नु भयो भने म तपाईँको दशांश, नवांश, तपाईँको म सप्तांश सबै कुरा हेरिदिन्छु म। तपाईँ भाग्यले के भन्छ तपाईँको, तपाईँ भाग्यले तपाईँले कसरी दौडाएर तपाईँले परिवर्तन गर्नुहुन्छ त्यो पनि भनिदिन्छु म। अघि एकजनाको मैले भनिदिइसकेको छु, राहुलजीको मैले भनिदिइसकेको छु कि के भनेको छु भनेदेखि उहाँको चाहिँ तपाईँको चोट लाग्ने 100% छ। तपाईँको 2074को, 2084को 12को महिना 8 गतेबाट चाहिँ पछि तपाईँको अर्को हाम्रो 85को 8सम्मको फेजमा उहाँको चोट 100% लाग्छ किनकि शनि र मङ्गलको चल्दैछ उहाँको दशा। शनि पनि तपाईँको शनि ठिकै ठाउँमा बसेको छ, तर मङ्गल तपाईँको केमा छ भनेदेखि मङ्गल तपाईँको गएर 12मा गएर बसेको छ, त्यो भएर मङ्गल तपाईँले चोट दिन्छ 100% होइन। त्यही भएर चाहिँ तपाईँको यो कुराहरू भयो है। यो अहिले मैले कसको कुण्डली अभिषेक लामिछानेको लिएको है। ल अभिषेक लामिछानेको मैले भनिदिन्छु अब करियर सम्बन्धी भन्ने होइन। ल 10 घर मङ्गल गएर लाभ केबाट हुन्छ भनेदेखि जग्गाको क्षेत्रबाट लाभहरू भनेर देखियो है। जग्गा किन्ने जग्गा बेच्ने गऱ्यो भने जिन्दगीमा लाभ एक अत्याधिक छ है। लग्नमा सूर्य बुध छ, सूर्य भएपछि लग्नमा सरकारी जागिर खायो भने पनि त्यो कन्फर्म हुन्छ। ल भाइको एकदम राम्रो कुण्डली हो यो है। घर परिवारको माहौल राम्रो छैन, तर के छ भन्दाखेरि त्यस्तो घरमा मिहिनेत गर्न एकदम अझ जिन्दगीमा जे कुरा बिगार्ने हो मिहिनेत बिगार्ने हो। करियर एकदम राम्रो कुण्डली हो है यो भनेको, एकदम राम्रो कुण्डली भेटेको आज मलाई सबभन्दा भेटेको राम्रो कुण्डली यही हो है। लग्नमा सूर्य बुध एकदम बलियो, ज्यान एकदम बलियो, रोगसोग हतपति लाग्यो भने त्यसलाई कभरअप गर्ने बानी एकदम छिटो हुन्छ, जीवन रिकभर छिटो हुन्छ किनकि लग्नमा सूर्य बलियो, सूर्य हाम्रो ग्रहको राजा हो, त्यही भएर सूर्य एकदम बलियो छ हाम्रो यहाँ चाहिँ है। अब अर्को कुरा भनेको हाम्रो मङ्गल छ, हाम्रो मङ्गल हाम्रो 10 घरमा गएर बसेको छ। मङ्गल 10को अङ्कमा गएर बस्नु भनेको हाम्रो राम्रो मानिन्छ होइन। किनभनेदेखि हाम्रो मङ्गल 10 गएर हाम्रो के हुन्छ अब उच्च हुन्छ हाम्रो। त्यही भएर कहाँबाट पैसा कमाउने हो भन्दाखेरि जग्गा किनबेचबाट पैसा कमाउने हो, भूमिबाट पैसा कमाउने हो, वाहनबाट पनि पैसा कमाउने हो। ल भाइको ल लटरी लाग्यो। ल मैले भने कि भाइको 3 ग्रह उच्च भएर बसेको छ है, 3 ग्रह, एक होइन दुई होइन 3 ग्रह होइन। मैले अहिलेसम्म हेरेकोमा थर्ड बेस्ट कुण्डली हो यो चाहिँ अहिलेसम्म हेरेकोमा है। 3 ग्रह उच्च, त्यही पनि केन्द्रमा छ है, त्यही पनि केन्द्रमा छ। के छ भने 10 घरमा मङ्गल एकदम बलियो भएर बसेको छ, जागिरको लागि एकदम बलियो। जागिरमा मैले भनेको कुरा हुनैपर्छ भनेपछि त्यो हुन्छ 100%। म अहिले भनिदिन्छु। रातो कलर लगाउने, रातो कलर एकदम बेस्ट, रातोमा रेड पनि बेस्ट, रातोमा नर्मल रेड पनि बेस्ट, रातोमा रोज रेड पनि बेस्ट है। अनि अर्को भनेको भाइको मम्मीलाई पनि एकदम राम्रो देख्यो यहाँ है। बृहस्पति छ, बृहस्पति 4को अङ्कमा गएर बस्यो होइन, तर रोगी हुनुहुन्छ मम्मी अलिकति है, रोगी हुनुहुन्छ भने देखा मम्मीको राम्रो घर व्यवहार राम्रै हुनुहुन्छ, सबैलाई चाहिँ बुझाउनु हुनुहुन्छ, सबै कुरा राम्रो छ, ज्ञान गुण कुरा गर्नुहुन्छ, तर रोगी हुनुहुन्छ भनेर चाहिँ देखायो यहाँ। किनकि छैटौँमा गएर चन्द्रमा बस्यो, तर चन्द्रमा छैटौँमा गएर बस्यो भने चाहिँ मन अशान्त भइहाल्यो, लड्ने बानी हुन्छ अलिकति है। चन्द्रमा छैटौँमा गएर बस्यो भने चाहिँ इमोसनल हुने छिटै अलिकति यो समस्याहरू चाहिँ हुन्छ यसमा चाहिँ है। ल जिन्दगीमा दुईवटा घर चाहिँ कन्फर्म लेखेको छ है, म अहिले भनिदिन्छु है। दुईवटा घर लेखेको छ, एउटा घर पूर्वपट्टि नै हुन्छ, आफ्नो घरबाट जन्मे घरबाट पूर्वपट्टि हुन्छ होइन, एउटा घर कन्फर्म त्यो भयो हाम्रो। एउटा ईशानपट्टि हुन्छ भनेको हाम्रो नर्थ र पूर्वको बिचमा एउटा घर अर्को घर हुन्छ है। ईशान साइड भनेपछि त्यसलाई हाम्रो पूजा गर्ने साइड हो घरको, जेनरली वास्तु हेर्दाखेरि त्यो साइडमा हुन्छ हाम्रो। अनि चौथोमा घर बनायो भने एकदम विशाल बनाउने, सानोतिनो घर बन्दैन, एकदम विशाल बन्छ। तर के छ भन्दाखेरि त्यो घरमा पानीको समस्या हुन्छ है, मैले भनिदिन्छु है। त्यो घरमा कि पानी कतै छिटो बग्ने समस्याहरू फुट्ने हुन्छ, या त्यो घरमा पहिल्यै जग्गा लिएको जग्गामा पानीको फ्लो एकदम म्याक्सिमम हुन्छ, त्यो कुरा याद गरेर घर बनाउने हो। अब यो कुण्डली एकदम राम्रो कुण्डली हो, 3 ग्रह उच्च केन्द्रमा, यो भनेको रियर हो है, यो चाहिँ है एकदम राम्रो छ है। लग्नेश पनि फेरि शुक्र छ है, लग्नेश शुक्र भयो, लग्नेश शुक्र भएर 11मा गएर बस्छ, ल जिन्दगीमा धेरै चाहिँ माथि पुगिन्छ। मलाई सम्झिन्छ भोलि पर्सि ल भाइले। करियर मैले भनिहालेँ, करियर चाहिँ एकदम राम्रो भनिसकेँ मैले सबै कुरा होइन। अब यहाँ पञ्चम घरमा गएर हाम्रो सूर्य चाहिँ लग्नमा गएर बस्छ, पढाइ पनि एकदम राम्रो, त्यसमा समस्या केही पनि छैन है, पढाइ पनि राम्रो हुन्छ होइन, समस्या केही छैन। ढिलो चाँडो भन्ने कुरा दशा अहिले सायद राहु चलेको छ है, 71 सालबाट 83 सालसम्म चाहिँ राहु चलेको छ। राहु चलेको एकदम नराम्रो हो होइन, राहु चलेको एकदम नराम्रो। राहु अहिले कहाँ गएर बसेको छ भन्दा राहु दोस्रो घरमा चाहिँ घर परिवारको माहौल डामाडोल भएर छ होइन, घर परिवारतिर समस्या छ, घरमा आफूको कुरा कसैले नबुझिने, घरमा यो भन्यो भने गाली गर्ने ऊ गर्ने गर्ने भनेको छ। भोलि पर्सि आमा बुवालाई चाहिँ के हुन्छ भन्दाखेरि आमा बुवाले कहिले पनि राम्रो भन्ने चाहिँ होइन, मेरो छोरो यस्तो राम्रो भनेर भन्ने चाहिँ होइन है। तर के छ भन्दाखेरि भोलि पर्सि चाहिँ आमा बुवाले मात्र होइन कि समाजले नै राम्रो भन्ने मान्छे हो, म अहिले भनिदिन्छु। गलत कामतिर लाग्नु भएन, 10 घरमा मङ्गल दिएन झै झगडातिर लाग्ने हुन्छ, आफ्नो कार्यक्षेत्रमा झगडा हुनसक्छ होइन, त्यो कुरा याद गर्नु होला। राइटपट्टिको यो भागमा चाहिँ हाम्रो के हुन्छ, पेन हुनसक्छ यो भागतिर है, योतिर याद गरौँ, यहाँतिर एक्सिडेन्ट चोटपटक लान सक्छ, त्यो याद गरौँ। अरू सबै ठिक छ यसमा है। राहु चलाएको छ। अब तिर 83 सम्मको समय भने एकदम खराब समय हो, त्यसपछिको समय हो, लाइफ चेन्ज हुन्छ, म 100% भनिदिन्छु है। अहिले म 100% भनिदिन्छु, त्यतिखेर मलाई सम्झिने भाइले, अरू केही हेर्नु पर्दैन। ल सेयर गरिदिनु होला है, तपाईँले सेयर गरिदिनु भने पालो आउँछ, सेयर गर्नु भएन भने पालो आउँदैन। सेयर गरिदिनु होला, तपाईँको सेयर म सेयर गरिदिनु भने पालो आउँछ, नत्र आउँदैन। तपाईँले अलिकति प्यासेन्सली बस्नु होला। तपाईँको मैले धेरैजनाको हेरिदिएको छु। अब मैले पनि आज कन्टिन्युसली अब म टिचिङ पेसामा नै संलग्न छु। म टिचिङ पेसामा बिहानदेखि लगभग मैले 8-9वटा क्लास पढाइसकेँ, नौवटा क्लास मैले पढाइसकेको छु। त्यही पनि तपाईँहरूलाई म बोलेर सहयोग गर्न पाउँछु कि के भनेर मैले आएको छु होइन। तपाईँले सेयर गरिदिनु होला है। करियर स्टडी मैले सबै भनिदिइसकेँ है अभिषेकको मैले है। सेयर गरिदिनु है, तपाईँले सेयर गर्ने भएको छैन, त्यही भएर मलाई यहाँ अब आज त्यस्तो भ्यू पनि अस्ति जस्तो आएको छैन है। 200 जना जति तपाईँहरू चाहिँ जोडिनुहुन्थ्यो मसँग, तर आज त्यति आउनु भएको छैन। सेयर गरिदिनु होला तपाईँहरूले है। रविन्द्र तपाईँले सेयर गरिदिनु भएको छ, म हेरिदिन्छु ल। सेयर गरिदिनु सबैजना हेरिदिन्छु। रविन्द्र अधिकारीको हेरिदिन्छु म सुरुमा है। 61 साल 8/23 रविन्द्र अधिकारी 61 साल 8/23, 61 साल 8/23। अनि त्यसपछि भयो तुला राशि 9:35 PM होइन, 9:35 PM, 9:35 PM। अनि साँच्चै हाम्रो लामिछाने भाइको चाहिँ घरको नजिक के छ, एउटा कुरा के मैले बृहस्पति भएपछि घरको नजिक मन्दिर छ कि स्कुल छ है, त्यो चाहिँ मैले सोध्न बिर्सेछु है। केही छ होला है, त्यो कन्फर्म गरौँ है भाइ। घरको नजिक स्कुल छ कि जन्मेको, आफ्नो जन्मेको घरको नजिक स्कुल छ कि मन्दिर छ, के छ ल भनौँ। जन्मस्थान नेपालको कुन भन्यो, जन्मस्थान भनौँ न रविन्द्र भाइ, रविन्द्र अधिकारी भाइ जन्मस्थान भनौँ। जन्मस्थान नभने त कहाँबाट भयो रविन्द्रजी? रविन्द्रजी सन्ध्या बस्नेत यसपछि लिन्छु है म है, सन्ध्या बस्नेतको। रविन्द्र केटिएम है, ल भनिदिइहालेँ मैले है त। एनपिएल नेपाल काठमाडौँ के सम्बन्धी एन्सर भन्नुपर्ने भनौँ है, यहाँ एकदम मेसेज धेरै आइरहेछ। म पुष्पलाल तपाईँले पनि सेयर गरिदिनु होला है, सरोज भूषाल तपाईँले पनि सेयर गरिदिनु होला। सेयर गरेपछि पालो आउँछ। सेयर तपाईँहरूको आएकै छैन, सेयर नआएपछि मैले भन्न मिल्दैन, किनकि सबैजना सेयर गर्नुभएपछि मलाई तपाईँले ग्रो गर्न हेल्प गर्नुभएको छ होइन, त्यही भएर म भनिदिन्छु है। अब यहाँ अर्को भनेको हाम्रो के छ, ल लग्नमा गएर शनि गएर बस्यो हाम्रो है। अब लग्नमा गएर शनि गएर बस्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँ विनेशजी तपाईँ भर्खर आउनुभयो, तपाईँको म हेरिदिन्छु, चिन्ता नगर्नु होला। तपाईँले मलाई डेट अफ बर्थ म अहिले भन्छु, तपाईँलाई नाम भन्छु, यसपछि तपाईँले विनेशजीले चाहिँ यसपछि तपाईँले डेट अफ बर्थ मलाई पठाउनु होला, म भन्छु नाम तपाईँको, अनि मलाई डेट अफ बर्थ पठाउनु होला है। अनि तपाईँको म सबै भनिदिन्छु म तपाईँलाई है। जन्ममिति, जन्मस्थान, जन्म समय, एएम कि पिएम हो, अनि तपाईँले राशि भनिदिनु होला है, अनि म भनिदिन्छु है। हाम्रो रोशन लामिछानेको हेर्दाखेरि अब लग्नमा शनि गएर बस्यो, 10 कर्ममा गएर राहु बस्यो, पावरमा है, एकदम पावरमा हुने मान्छे हो भोलिपर्सि, धेरै मिहिनेत नगरे पनि पावरमा पुग्ने हो। तर के हुन्छ भने कलह भनेको दिन रात खेप्नै पर्छ जागिर क्षेत्रमा है। यसले नाम काट्ने, उसले नाम काट्ने, यहाँ हुने त्यो हुने, यहाँ हुने, माथिको बसहरूले नमान्ने, माथिको ब्रहरूले बसहरूले चाहिँ के हुन्छ भनेदेखि तथा नाम भन्ने ओर्ने सबै कुरा हुन्छ। यहाँ जिन्दगीमा भोग्नुपर्छ। यो केमा भोग्नुपर्छ भन्दाखेरि यो चाहिँ हाम्रो अब 10 कर्म राहु छ, राहुले गर्दा भोग्नु पर्यो। त्यही पनि के छ भन्दा एकदम एक्सन ओरिएन्टेड हो। फेरि कुरा बिस्तारै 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 भएर भोग्ने होइन कि एकैचोटि भनिदिने हो। आज केही कुरा बिग्रिएन अहिले कहिले भनिदिने यो कुराहरू चाहिँ, यो चाहिँ याद राख्ने। लग्नमा शनि छ, जे कुरा गर्नु ढिलो प्राप्ति हुन्छ अलिकति है, लग्नमा शनि भएको हुनाले है। अब के छ भनेदेखि सप्तम चौथो घरमा गएर चाहिँ हाम्रो चन्द्र शुक्र मङ्गल केतु छ। घर चाहिँ एकदम गतिलो एकदम राम्रो बनाइन्छ है, हेर्दा पनि राम्रो हुन्छ होइन। अब घरमा अर्को के छ भने मङ्गल चन्द्र र केतु र शुक्रको युति भएर शुक्र आफ्नै घरमा बसेको भएर घर चाहिँ एकदम राम्रो उत्तम बनाइन्छ। घर चाहिँ एउटा चाहिँ कन्फर्म आफ्नो नाममा हुन्छ। घर गाडी बाट पनि आफूलाई के छ राम्रो छ भनेर देखाइएको छ यहाँ चाहिँ है। अब काम गर्दाखेरि के भयो भन्दाखेरि त्यही हो, भूमि वाहनकै काम गर्दा राम्रो भनेर देखायो यहाँ। अब लाभ केबाट छ भन्दाखेरि जस्तै अब स्त्री क्षेत्रबाट, स्त्रीबाट लाभ या कस्मेटिक या यस्तै फेसन सम्बन्धी कुराबाट लाभ भनेर चाहिँ लेखिएको छ अब है। पञ्चम घरमा हेऱ्यो भने सूर्य बुध छ हाम्रो, सूर्य बुध हाम्रो के भयो अब पञ्चम घर सूर्य बुध त्यो योग भनिन्छ यसलाई। केन्द्र त्रिकोणमा बसेर राम्रोसँग बसेर बुधादित्य योग। तर के छ भन्दाखेरि पढाइमा चाहिँ अलि ह्याम्पर भनेर देखायो, किनकि पञ्चम घरको मालिक चौथोमा गएर बसेको थियो, बाह्रौँमा गएर बस्यो आफ्नोमा, त्यही भएर पढाइमा चाहिँ अलिकति ह्याम्पर भनेर देखायो। यो कुरा चाहिँ याद गरौँ होला है। अर्को कुरा भनेको हाम्रो के छ, अहिले गुरुको दशा चलाएको छ। गुरु भनेको हाम्रो गएर तेस्रोमा गएर चाहिँ अत्याधिक मिहिनेत गर्नुपर्ने, कम मिहिनेतमा काम नबन्ने। अब 84सम्म यो चाहिँ 84 पछिको समय चाहिँ अलि राम्रो छ है। 84को समय चाहिँ आफ्नो रिलेसनहरू आउने, बिहेको कुराहरू चल्ने ओर्ने भनेर देखाएको छ यहाँ चाहिँ है। त्यस बेला चाहिँ 84 पछिको टाइम चाहिँ राम्रो छ। तर अर्को एउटा समस्या के पनि छ भनेदेखि अष्टम घरको मालिक लग्नमा गएर बसेको भएर हाम्रो के भयो भन्दाखेरि यो चाहिँ हाम्रो अब काम दोहोरिने चाहिँ जहिले पनि हुन्छ। त्यही भएर निलो कलरहरू चाहिँ नलाउने, निलो कलर नलाउने, कालो कलर नलाउने त्यति होइन, यो कुरा राम्रो हुन्छ है। हाम्रो विनेश थापाजीको सेयर गरौँ है। विनेश थापाजी तपाईँको डेट अफ बर्थहरू देखाउनु है, मलाई पठाउनु यहाँ डेट अफ बर्थ, समय, जन्मस्थान, जन्म समय सबै पठाउनु है। अनि तपाईँ एउटा क्वेसन छोटो मिठो राखिदिनु होला, अनि म तपाईँको भनिदिनेछु, चिन्ता नगर्नु होला है। अब आज म एकजना लास्ट लिन्छु है, विनेश थापाजीले लिन्छु, त्यसपछि म इन्ड गर्छु आज है, किनकि म धेरै भइसक्यो, आज 1.5 घन्टाभन्दा बढी भइसक्यो, 2 घन्टा हुन लागिसक्यो म बसेको होइन। अब विनेश थापाजीको म हेरिदिन्छु अब 37/9/11 4 AM। ल विनेश थापाजी, बिएनइएस विनेश थापाजी, विनेश पुरुष। अब आज म तपाईँको लास्ट एकजना लिन्छु है, म विनेश थापाजीको मात्र लिन्छु, त्यसपछि म फेरि लाइभ आउनु चाहिँ, म लाइभ आउने दिन के गर्छु भन्दा म मेरो माइडेमा चाहिँ म हाल्नेछु कि आज लाइभ आउनेछु भनेर तपाईँहरू जोडिनु होला मसँग है। यसरी नै सेयर गरिदिनु होला, आज नै गरिदिनु भएको छ, धन्यवाद सबैजनालाई। अब 2037 साल भन्नुभयो उहाँले, 2037 साल तपाईँलाई मेरो प्रेडिक्सन चाहिँ कस्तो गर्छु मैले भनेर चाहिँ तपाईँलाई प्रमाण चाहिन्छ भनेदेखि चाहिँ मेरो अगाडिको लाइभहरू पनि हेर्नु होला। अनि तपाईँ त्योभन्दा अगाडि तपाईँले के गर्नु होला भनेदेखि मैले वालमा चाहिँ स्क्रिनसटहरू सबै पेस्ट गरेको छु मैले होइन, त्यो पनि तपाईँहरूले हेरिदिनु होला है। अनि जान्नुहुन्छ कि मैले मेरो प्रेडिक्सन कस्तो छ के छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि है तपाईँलाई पर्सनली कन्ट्याक्ट गर्नुहुन्छ भने पर्सनली कन्ट्याक्ट गर्नु, मलाई पठाउनु, म हेरिदिन्छु तपाईँहरूको होइन। तर पर्सनली चाहिँ मलाई पे गर्नुपर्छ तपाईँहरूले, किनकि भेटी चढाउनु पर्ने हुन्छ होइन। अब अहिले मैले तपाईँ छोटो मिठो एउटा क्वेसन मात्र भनिदिनु भएर तपाईँको पर्सनली हेर्दाखेरि मैले तपाईँको डिटेल, तपाईँको कुन ठाउँमा कहाँ गएर के हुन्छ भन्ने कुरा, तपाईँको भाग्य कसरी परिवर्तन हुन्छ भन्ने कुरा, तपाईँको कुन दशा राम्रो कुन दशा नराम्रो, तपाईँको आमा बुवाकोदेखि लिएर तपाईँको छोरछोरी सबै सम्बन्धीको म तपाईँको सन्तान सबै सम्बन्धीको म भनिदिनेछु तपाईँहरूको है। 4 AM, 4 AM भयो उहाँको। 4 AM पछि त उहाँको भनेको अब 4 AM 11 कर्कट 4 AM Ilam भन्नुभयो नि त, नेपाल इलाम, ल ठिक छ। राशि भन्नुभयो उहाँले कर्कट राशि। कर्कट राशि अलि रुन्चे राशि हो है। एउटा त म सुरुमा भनिदिइहालेँ, कर्कट राशिको मान्छे चन्द्रमा भएको हुनाले अलि चन्द्रमा सोग्री भएको छ भने अल्छी पनि हुन्छन् होइन, अलिकति मान्छे इमोसनमा बग्यो भने जिन्दगीमा सबै बिगार्ने हो। अनि आफ्नोभन्दा अरू धेरै सोच्ने भने कर्कट राशि हो। फेरि अरूलाई यो बिग्रिला कि यो होला कि होला कि भनेर यो बानीहरू हटाउनु पऱ्यो सुरुमा है। अनि हेमबहादुर थापा भन्नु ल ठिकै छ है। कर्कट राशि यहाँ अब म तपाईँको हेरिदिन्छु। कर्कट राशि, राशि कर्कट चन्द्र राहुको युति आयो, तपाईँ मान्छे बाठा हुनुहुन्छ एकदम, मैले भनिदिइसकेँ। तपाईँले जिन्दगीमा धेरै काम गर्न मन लाग्छ, धेरै काम गर्नुभयो नि होला, धेरै काम यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ भनेर जिन्दगीमा धेरै काम पनि गर्नुभयो होला। चन्द्र राहुको युति भनेर देखायो यहाँ। चन्द्र राहु युति जहिले पनि मानसिक तनावमा बस्ने मान्छे एक नम्बरमा है। चन्द्र राहुको युति भनेको मानसिक तनावमा सधैँ बस्ने मान्छे, यो भएन यहाँ यो भएन यस्तो भयो कि भन्ने कुराहरू भयो होइन। चन्द्र राहु भनेको फेरि चन्द्र राहुको क्वालिटी एउटा राम्रो के छ भनेदेखि नराम्रो क्वालिटीहरू यो हो, के हुन्छ भन्दाखेरि स्थिर बस्न नसक्ने होइन, किनकि चन्द्रमा दुई दिन राशि फेरिन्छ होइन, अनि त्यही भएर स्थिर बस्न नसक्ने। अब तपाईँको एकको राशिमा आएको बेला तपाईँ एकदम फास्ट ओरिएन्टेड हो, 2 दिन 2.5 दिन। अब दुईको राशिमा आएको बेला अलिकति लुगासुगा राम्रो लगाएर हिँड्न ओर्न मन लाग्ने भन्ने हुन्छ। तेस्रो राशिमा आएको बेला अलिक बोलीको प्रभाव बढ्ने हुन्छ। चौथो राशिमा आएको बेला अब घर क्षेत्रको कुराहरू सोच्ने हुन्छ होइन। अब छैटौँ राशिमा आएको बेला म रोगी भएँ, मेरो यस्तो समस्या भयो भनेर बस्ने हो होइन, यो समस्याहरू हुन्छ तपाईँको है। चन्द्र राहु भनेको एउटा राम्रो क्वालिटी के छ भने तपाईँले कुराहरू तपाईँले काम दशा सपोर्ट गरेको छ भने यति एकदम छिटो सिक्न सक्नुहुन्छ है। तर 2037 सालको मान्छे तपाईँले चाहिँ धेरै दशा कटाइसक्नुभयो। तपाईँले के के कटाउनु भयो भन्दाखेरि बुध केतु तपाईँको जन्मेको सालबाट तपाईँ 49 सालदेखि 53 सालसम्म त्यति राम्रो थिएन। त्यो साल चाहिँ तपाईँको त्यो समय चाहिँ एकदम खराब थियो है। तपाईँ पढाइ पनि एकदम बिग्रिहाल्छ पढ्नु भएको थियो भनेदेखि, नत्र तपाईँको सोच्न सक्ने क्यापेसिटी नहुने भने त्यो बेला मान्छे त्यो समस्या हुन्छ केतुको बेला है। अनि शुक्र आयो, शुक्रपछि सूर्य, सूर्यपछि चन्द्रमा, चन्द्रमा चाहिँ मङ्गल। अहिले तपाईँको मङ्गल चलाएको छ। मङ्गल भनेको तपाईँको तेस्रोमा छ अत्याधिक मेहनत। तपाईँले के छ भनेदेखि तपाईँ कसैलाई यसरी पिट्ने कामहरू नगर्नु होला है। त्यो तपाईँले थोरै पिटे जस्तो गर्नुहुन्छ र तपाईँ त्यो लागेर त्यो मान्छेलाई धेरै घाइते पनि हुनसक्छ। यो समस्या देखायो तपाईँको। फेरि तेस्रो घरमा मङ्गल भनेको के हुन्छ भन्दाखेरि जेरोबाट हिरो बन्ने मान्छे हो है। किनभनेदेखि तपाईँ तेस्रो घरमा मङ्गल छ, मङ्गलले त्यो काम गरायो, तर समस्या के भयो भने मङ्गलसँग केतु गएर बसेर त्यो समस्या, त्यो तपाईँलाई गर्ने क्यापेसिटी करेजलाई चाहिँ आदि बनाइदियो, त्यो समस्या भयो। दोस्रो घरमा सूर्य बुधादित्य योग छ। तपाईँको एउटा कुरा भनिदिनु होला, तपाईँको मलाई के रिप्लाई गरिदिनु होला भनेदेखि विनेश थापा, म तपाईँलाई अहिले मेसेज गर्छु एकचोटि है। तपाईँको यहाँ मैले धेरै कुरा चाहिँ मिलेको देखेँ यहाँ होइन। अब 11 स्थानमा तपाईँको गुरु शनि छ। गुरु शनि भएपछि हाम्रो 11मा लाभ भनेको हाम्रो शिक्षा क्षेत्रबाट, मन्दिरहरूबाट या तपाईँको अर्को भनेको तपाईँले शनि भनेको न्यायको क्षेत्रबाट नै हुन्छ तपाईँको भनेर फ्रेन्ड सर्कल तपाईँको धेरै छन् भनेर देखिन्छ। तर गुरु के छ भनेदेखि गुरु 6को अङ्कमा भनेको पिँजडामा बाँधेको सुगा जस्तो हुन्छ, एउटा चाहिँ यो समस्या हुन्छ। लग्नमा शुक्र छ, मान्छेले वाहवाही गर्छन्, मान्छेले राम्रो छ मान्छे भनेर वाहवाही गर्छन्, त्यो राम्रो कुरा हो होइन। तर नौ घरमा गएर चन्द्र राहुको युति भएको भएर यो चाहिँ एकदम समस्या भयो भनेर चाहिँ बुझिन्छ हाम्रो। तर के छ, चन्द्रमा स्वगृही छ, चन्द्रमा स्वगृही भएर यो समस्या चाहिँ निर्मूल भएको छ। तर चन्द्र राहु भएको मान्छेले के हुन्छ भने केही काम सिक्न खोज्यो भने मलाई यो काम सिक्नु छ भनेदेखि छिटो समय छोटो समय सिक्ने हो। तपाईँलाई यो पनि तपाईँले जिन्दगीमा शुक्रको भोगमा गर्नुभएको होला, याद गर्नु होला यो चाहिँ है। अनि तपाईँ लग्नेश गएर हाम्रो कहाँ गएर बस्यो, लग्नेश क्षेत्रमा गएर बस्यो। तपाईँ आफूबाट चाहिँ धेरै चाहिँ भाइहरूलाई, आफ्नो भाइहरूलाई चाहिँ नाफा हुने, भाइहरूलाई चाहिँ तपाईँहरूबाट चाहिँ धेरै प्रोफिट हुने भनेर देखियो तपाईँको यहाँ चाहिँ होइन। अनि जिन्दगीभर मिहिनेत त अझै गर्नै पर्यो, ग्रह सबैले सपोर्ट गरेको छ जिन्दगीमा। तपाईँको एउटा घर, तपाईँले घरमा त अलिक अतरङ्गी कलर लाउनु भएको छ भनेर देखियो तपाईँको यहाँ चाहिँ है। अलिकति अर्कै अतरङ्गी कलर छ भनेर देखियो। यहाँ केही घर छ भने तपाईँको एउटा घर अनि चाहिँ कन्फर्म लेखा छ यहाँ चन्द्रमा भने पानीको स्रोतको नजिक कतै के भन्नुपर्छ तपाईँको, या मन्दिर नजिक या पानीको स्रोतको नजिक भनेर देखाएको छ घर चाहिँ यहाँ तपाईँको होइन। ठिक छ त्यो कुरा चाहिँ। अब यो कुराहरू भयो तपाईँको है। ल आजलाई यति गरौँ होला। हस्त नमस्ते सबैजनालाई है। आज मैले तपाईँ धेरैजना म को कुण्डली लिएँ, मैले धेरै बेर पनि म बसेँ आज तपाईँहरूको है। तपाईँहरू मेरो जिज्ञासा मैले गरेको कुण्डली प्रेडिक्सनबाट चाहिँ तपाईँहरूलाई खुसी हुनुभयो होला, ठिकै छ त्यसमा होइन। अब त्यसको लागि म तपाईँहरू बसिदिनु भयो, सेयर गरिदिनु भयो, धन्यवाद भन्छु म तपाईँहरूलाई होइन। अब म फेरि तपाईँ कुनै दिन आउनेछु भने तपाईँहरूलाई म चाहिँ मेरो माइडियामा चाहिँ हाल्नेछु होइन। यसरी नै सेयर गरिदिनु होला, मलाई ग्रो गर्न हेल्प गरिदिनु होला। तपाईँले पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुन्छ, पर्सनली कन्ट्याक्ट गरेर म तपाईँहरूलाई भनिदिन्छु सबै कुरा होइन। तर पर्सनली कन्ट्याक्ट गरेर चाहिँ म पेड हुँ होइन। तपाईँहरूलाई चाहिँ अनलाइनमा चाहिँ म तपाईँको सिम्पल एउटा क्वेसनको सबै कुरा भनिदिनेछु। अर्को कुरा भनेको तपाईँलाई मैले पर्सनली कन्ट्याक्ट गर्नुभयो भने तपाईँको म डिटेल्स सबै कुरा हेरिदिन्छु, भूत भविष्य वर्तमान। म भूत किन हेर्छु भनेदेखि तपाईँले भूतमा जुन तपाईँको पास्ट टाइमबाट तपाईँले के मिहिनेत गर्दै आउनुभयो र तपाईँ कहाँसम्म पुग्नुभयो भन्ने कुरा हेरिदिन्छु म। तपाईँलाई आज एउटा टिप्स दिनेछु म तपाईँहरूलाई है। तपाईँले के छ भनेदेखि तपाईँले सोच्नु होला कि जस्तै हाम्रो जोगीहरूले भन्नुहुन्छ, जोगीहरूले भनौँ अरू कुरा भनौँ होइन, अब बस्नुभएको जस्तै बाबाहरूले भन्छ किन पहेँलो कलर लाउनुहुन्छ होला भन्नुहुन्छ होला होइन। अब पहेँलो कलर भनेको चाहिँ हाम्रो बृहस्पति कलर हो है। बृहस्पति कलर पहेँलो कलर लाउनु भयो भने तपाईँलाई एकदम राम्रो, किनकि बृहस्पति ज्ञानको कारक पनि हो, अर्को भनेको हाम्रो भाग्यको कारक पनि हो, एउटा भाग्य राम्रो बनाउँछ भन्ने हुन्छ। अब फेरि तपाईँ के हुन्छ भनेदेखि नेचुरली भाग्यको कारक चाहिँ बृहस्पति हो। तर के हुन्छ भने समस्या तपाईँ कुण्डलीको अष्टममा गएर बृहस्पति बसेको छ, छैटौँमा गएर बृहस्पति बसेको छ, या बाह्रमा गएर तपाईँको बृहस्पति बसेको छ भनेदेखि बाह्रमा बृहस्पति बस्यो भने तपाईँलाई हस्पिटल खर्च बढाउने हो, छैटौँमा बस्यो भने तपाईँलाई रोगहरू बढाउँछ, अष्टममा गएर बस्यो भने तपाईँको धनहानि हुन्छ या आकस्मिक धन लाभ या आकस्मिक धनहानि हुन्छ तपाईँहरूलाई होइन। यो कुराहरू हो। त्यही भएर चाहिँ हाम्रो बाबाजीहरूले, जस्तै हाम्रो बाबाजीहरूले, त्यसै गरी हाम्रो गुरुहरूले चाहिँ के भन्छ, पहेँलो कपडा लाउनुको कारण चाहिँ बृहस्पति चाहिँ आफ्नो जिउमा पोजिटिभनेस होस् भनेर चाहिँ हुन्छ तपाईँहरूको चाहिँ है। ल आजलाई यति गरौँ ल। हस्त नमस्ते सबैजनाले। फेरि म 2-3 दिनपछि जोडिनेछु। अलिकति म धेरै क्लास पढाएर चाहिँ बिहानदेखि चाहिँ अलिकति घाँटी बस्न थालेँ मैले, त्यही भएर होइन, नत्र म अलि धेरै बेर बस्दैन थिएँ। तपाईँहरू सबैजना धन्यवाद मसँग जोडिनु भयो। पर्सनली देखाउन सक्नुहुन्छ तपाईँले मलाई, पर्सनली देखाएर तपाईँको म डिटेल भनिदिन्छु। मेरो प्रेडिक्सन सम्बन्धीको केही जिज्ञासा छ भनेदेखि तपाईँले चाहिँ अगाडि मेरो तपाईँले मेरो चाहिँ अगाडि चाहिँ भएको वालमा भएको फेसबुक वालमा भएको पोस्टहरू हेर्न सक्नुहुन्छ। मैले स्क्रिनसट राखेको छु तपाईँहरूलाई सजिलो हुन्छ हेर्न भनेर है। आजकल मैले अडियोमा प्रेडिक्सन गर्ने भएर चाहिँ मलाई अलिकति स्क्रिनसट राख्न मिलेन होइन। तपाईँको स्क्रिनसट राखिदिएको छु मैले, त्यहाँ हेर्नु होला। मेरो प्रेडिक्सन सम्बन्धीको सबै कुराहरू छ, हेरिदिनु होला। मेरो अगाडिको लाइभ सेसनहरू पनि धेरै छन्, त्यो नि हेरिदिनु होला होइन। त्यसैले मलाई माया गरिदिनु होला है सबैजनाले। तपाईँहरूकोलाई चाहिँ अब यति डिटेलमा बुझ्नु छ भने मलाई पर्सनली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजलाई यति गरौँ, हस् त है त।